आज हामी श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको छैटौं दिवस 6 दिनको प्रातःकालीन सत्रमा उपस्थित भइसकेका छौँ। भगवान श्री कृष्णले कसको उद्धार गरिसक्नुभयो? अन्तिममा हिजो हामीले सुनेका थियौँ। कृष्णका मामाको नाम के हो? हो, बडो दुष्ट थिए हेर्नु। कंसको उद्धार गर्नुभयो है। कंसको उद्धार गरिसकेपछि अब भगवानलाई मार्नका लागि त्यो समयमा कंसका अरू 8 भाइ थिए अरे। हेर्नु, कंसदेखि बाहेक अरू 8 भाइ दाजुभाइहरू थिए। हात हतियार लिए, आफूसँग के के थियो सबै लिएर भगवान र बलरामलाई मार्नका लागि भनेर दौडिएछन् भक्तवृन्द। सबैलाई भगवानले ठेगान लगाइदिनु भयो। अब त्यस पछाडि कंसका पत्नीहरू दुईवटी थिए, जसको नाम थियो अस्ति अनि प्राप्ति। अस्ति र प्राप्ति रुँदै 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 आफ्ना पिता जरासन्ध कहाँ पुगे भक्तवत्सल भगवानको। दौडिँदै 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 पुगे। हे पिताजी, कृष्णले त यसो यसो गरे, ज्वाइँ मारिदिए, अब के गर्ने? हजुरले कृपा गर्न पर्यो। अब जरासन्ध राता राता आँखा पार्न लागे। अब एकैचोटि अहिले त आक्रमण गर्न हुँदैन, केही समय योजना बनाऊ, समय बनाउनु पर्यो नि, हैन? केही समय पनि चाहियो, समय निर्माण, हैन? आफूले पनि चलिराखेको समय त छ, आफूले पनि यसो योजना बनाउनु पर्यो। ठिक पर्खिँदै गर, हे छोरी हो, चिन्ता नगर भक्तवत्सल भगवानको। अब यता कंसलाई मारिसकेपछि जेलखानामा भगवान श्रीकृष्णका मातापिता देवकी र वसुदेव हुनुहुन्थ्यो। भक्तवृन्द गएर जेलमुक्त गर्नुभयो अनि भन्नुभयो, मातरम पितरम चैव मोचयित्वाथ बन्धना। हे बुबा, हे आमा, हजुरहरूको सेवा गर्न पाउनु नै मेरो बडो सौभाग्यको कुरा हो। मलाई सबै कुरा थाहा छ। हिजो जन्म दिनुभयो हजुरहरूले, तर पालन कहाँ भयो? यशोदा माताले कहाँ? गोकुलमा हुँदै हुँदै ब्रजमा। सबले भनिदिनु राधे राधे। हे माता पिता, अब हजुरहरूले मलाई सेवा गर्ने अवसर दिनुहोस् भन्नुभयो भगवानले। के भन्नुभयो? सेवा गर्ने अवसर दिनुहोस्। मातरम पितरम वृद्धम भार्यम साध्वीं सुतं शिशुं गुरुं विप्रं प्रपन्नं च कल्पो बिभ्रत्स वसन्मृतः। प्रभो, हे माता, हे पिता, यहाँ भन्नुहुन्छ अब सेवा गर्ने अवसर हजुरहरूले पक्कै दिनुहुन्छ। देवकी माताले बल्ल बल्ल छोरो भेट भयो, हेर्नु है, हृदयमा लगाउनु भएछ, हर्षका आँसु खसेछन्। ओहो, हेर तिमीलाई कति कष्ट भयो, जन्माउन त जन्माइयो, जन्माएर आफूले स्तनपान पनि गराउन पाइएन, साथमा राख्न पाइएन, कति कष्ट भयो होला मेरो छोरालाई भनेर हृदयमा लगाउनु भयो। उहाँको त कण्ठ अवरुद्ध भएछ, दुवैजना वसुदेव र देवकी नै बोल्न सक्नु भएन त्यो समयमा। भगवानले भन्नुभयो, माता पिता र गुरुको सेवा गर्न पाउनु मेरा लागि सबैभन्दा ठुलो धर्मको कुरा हो भन्नुभयो भगवानले। के भन्नुभयो? मातरम पितरम वृद्धम गुरुम विप्रम प्रपन्नम च। कसको? मेरा गुरुको सेवा गर्न मैले पाएँ भने, अनि माता पिताको मैले सेवा गर्न पाएँ भने, अनि कोही वृद्ध वृद्धा हुनुहुन्छ उहाँहरूको सेवा गर्न पाएँ भने, विप्र भनेको ब्राह्मणको सेवा गर्न पाएँ भने म धन्य सम्झिनेछु। कसले भन्नुभयो? भगवान श्री कृष्णले यसरी भन्नुभयो। यसरी दिव्य स्तुति गर्नुभयो माता पिताको। हेर्नु, बल्ल बल्ल भेट भएको छ। अब समय बित्दै गयो। भगवानले भन्नुभयो, उग्रसेन राजालाई पनि कहाँ लगाइएको छ? जेलमा। कसले? कंसले। हेर्नु, आफ्नै पितालाई जेलमा लगाएको थियो दुष्टले, दुष्ट कंसले। जेलमा लगाएको उग्रसेनलाई अब भगवानले छुटाउनु भयो र भन्नुभयो, अब हजुर राजा बन्नुहोस्। के भन्नुभयो? अब हजुर राजा बन्नुहोस्। उग्रसेनले भन्नुभयो, होइन होइन, तपाईँले यत्रो विजय प्राप्त गर्नुभएको छ, मलाई राजा बन्ने रहर होइन, तपाईँ राजा बन्नुहोस्। भगवानले यहाँनिर भन्नुभयो, हामी यदुवंशी हौँ। के वंशी? यदुवंशी। बुझिँदैछ यो? भक्तवत्सल भगवानको। हामी यदुवंशी हौँ। उहिले ययाति राजाले हाम्रो वंशलाई श्राप दिएका थिए, हाम्रा पुर्खाले। हजुरहरूलाई मैले कथा सुनाएको थिएँ नि, हैन? ययाति राजाका दुईवटी पत्नी देवयानी र शर्मिष्ठा, हैन? अनि यदु अनि यता पुरु लगायत अरू भाइहरू थिए, जम्मा 5 भाइ थिए। पुरु कान्छा थिए, यदु जेठा थिए। भक्तवृन्द, दुईपट्टिका आमाहरू गरेर जम्मा 5 भाइ थिए। भक्तवत्सल भगवानको। यदु, द्रुह्यु अनि अनु। यसरी अब भक्तवृन्द, जवानीमा आएका थिए कि थिएनन् ययाति राजाले? हे छोरा हो, मलाई विषय सुख भोग गर्न पुगेन, जवानी मलाई द्याओ। कसैले दिन मानेका थिएनन्, पुरुले मात्रै दिएका थिए। भगवानले यही स्मरण गराउँदै हुनुहुन्छ, हे उग्रसेन सुन्नुहोस् है, त्यही भएर पुरुवंशी तपाईँ हुनुहुन्छ, म यदुवंशी हो। यसै कारणले गर्दा हजुर नै राजा बन्नुपर्छ, म राजा हुँदिनँ भन्नुभयो भगवानले। हाम्रो पुर्खालाई श्राप छ। अब सुन्दर सिंहासनमा उग्रसेनलाई फेरि राजा बनाइयो, भगवानले बनाउनु भयो भक्तवृन्द। अब यहाँनिर भनिएको छ, कंसको डरले नि त्यो समयमा त्यहाँनिर कोही पनि धर्मात्मी व्यक्तिहरू बस्न सकेका रहेनछन्। कहाँ? मथुरामा। बुझ्नु, अलिकति धर्मकर्म केही गर्न लाग्यो, आएर सबै मण्डपहरू भत्काइदिन्थे अरे। ए पर्दैन अब धर्मकर्म गर्नु, होम हवन गर्नु पर्दैन, के को सप्ताह पुराण लाउनु पर्छ, पर्दैन भनेर कंसले सबै रोक लगाउँथे। जसलाई अत्यन्त धर्मकर्म गर्न मन लाग्थ्यो भक्तवृन्द, उनीहरू बरु यस्ता राजालाई राजा मान्नुभन्दा बरु यो राज्यै त्याग गर्ने भनेर उनीहरू त्यो मथुरै त्याग गरेर हिँडेका थिए। जब अब उग्रसेन राजा बन्नुभयो अरे भनेर थाहा पाए, थाहा पाइसकेपछि ती त्याग गरेर गएका अरू जनताहरू फेरि फर्केर आउन लागे। सबले भनिदिनु राधे राधे। अब उनीहरू कस्ता भइसकेका थिए अरे? चिन्ताले नि हेर्नु, आफ्नो राज्यमा अराजकता फैलियो, आफ्नो राज्यमा कोही शासक दुष्ट भयो भने जनताहरू पनि खिनौटे हुन्छन् अरे, दुखी हुन्छन् अरे, चिन्तित हुन्छन् अरे। उनीहरूको शरीर सबै दुर्बल भइसकेको थियो भक्तवृन्द, उनीहरूको शरीर खिनौटे भइसकेको थियो, कमजोर भइसकेका थिए। अब त्यतिखेर यहाँनिर भनिएको छ, भगवान श्रीकृष्णको दर्शन उनीहरूले गरे। कसले गरे? ती कमजोर भइसकेका जनताले भगवान श्रीकृष्णको जब दर्शन गरे, तत्र प्रभयसो प्यासन युवानोति बलौजसः पिबन्तोक्षर मुकुन्दस्य मुखाम्बुज सुधाम्बु। जब भगवानको दर्शन मात्रैले उनीहरूमा के आयो अरे? शारीरिक बल आयो। एकदम वृद्ध वृद्ध भइसकेका व्यक्तिहरू पनि अब चाहिँ हामी जवान भयौँ भने जस्तो भएर उनीहरूमा त्यो ऊर्जा भरिएर आयो अरे। केले? पिबन्तोक्षर मुकुन्दस्य, भगवानको दृष्टि। हेर्नु, बुझ्नुभयो नि, यदि खराब व्यक्ति छ भने नि, यदि सज्जन व्यक्ति कोही छन् भने सिधा ऊर्जा गरेर, सिधा आँखा गरेर आँखाको आँखा जुदाउन सक्दैन। बुझ्नु, धेरै ठाउँमा त्यस्तो देखिन्छ है। भक्तवत्सल भगवानको। बुझ्नु, उसभित्र खोट छ भने अवश्यमेव त्यो हुन्छ, देखिएको छ। त भक्तवृन्द, अब ती पूर्ववासीहरू त भगवान श्रीकृष्णलाई चाहिरहेका छन् नि, कति धर्मात्मी थिए उनीहरू, भगवानको आँखामा आँखा जुदाएर हेरेछन् त भगवानको दृष्टि मात्रैले उनीहरूमा त्यस्तो प्रकारको अमृतको सञ्चार भयो अरे। यसरी भनिएको छ, शरीरमा अमृतको सञ्चार भयो जस्तो भयो, सबैजना खुसी भए। सबले भनिदिनु राधे राधे।
भगवानले त दृष्टि मात्रले कसैको आयु पनि हरण गरिदिनुहुन्छ अरे, दृष्टि मात्रैले कसैलाई आयु पनि थपिदिनुहुन्छ अरे। भगवानको यो हेराई, भगवानको यो दृष्टि लगाई त्यस्तो प्रकारको पनि छ भनेर यहाँनिर शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, अब यस्तै प्रकारले समय बित्दै गयो। भगवानले एक दिन अब जानुभएको छैन, नन्द बाबाहरू पनि त्यहीँ हुनुहुन्छ मथुरामा, कृष्णलाई लिएर मात्रै जाने भन्नुहुन्छ। भगवान श्रीकृष्णले पनि बाटो छेकेका ती गोपिनीहरूलाई भन्नुभएको थियो, ए गोपिनी हो, चिन्ता नगर न, केवल 2-3 दिनको कुरा हो, म 3 दिन पछाडि त आइहाल्छु नि, किन तिमीहरू वियोगमा तडपिन्छौ भनेर यसरी भगवानले सम्झाउनु भएको थियो। नन्द बाबालाई यही लागिरहेको छ, पक्कै पनि मेरा कृष्ण मसँग जान्छन्। भगवानले भन्नुभयो, ए नन्द बाबा, हजुर त सबै कुरा बुझ्नुहुन्छ, म यस धरतीमा प्रकट भएको त्यत्तिकै होइन, वृन्दावनमा लीला गर्न मात्रै होइन, माखन खान मात्रै म प्रकट भएको होइन, हजुर त सबै कुरा जान्नुहुन्छ। अब यत्रो समय भयो, जसले मलाई जन्म दिनुभयो उहाँहरू मातापिताको सेवा मैले गर्न पाइराखेको छैन। सबले भनिदिनु राधे राधे। मलाई नै जन्म दिने मातापिताको सेवा मैले गर्न पाइरहेको छैन, त्यसैले म सेवा गर्न चाहन्छु, म सेवा गर्न चाहन्छु, मलाई सेवा गर्ने अवसर दिनुहोस्। अब नन्द बाबाले पनि सबै कुरा बुझ्नुभयो। नन्द बाबाले अरू पनि जति पनि लिएर आउनु भएको थियो ब्रजवासीहरू सबैलाई साथमा लिनुभयो अनि फर्किएर जानुभयो। भगवान त्यहीँनिर बस्नुभयो। भक्तवत्सल भगवानको पूरयन्नश्रु भिर्नेत्रे सह गोपैर्व्रजं ययौ। नन्द बाबा अब यहाँ हाँसी खुसी जानुभयो, जानु भएन। हेर, यत्रो पालेर हुर्काएर बढाएर यत्रो बनाइयो, 11 वर्ष नागिसके, लगभग 12 वर्षको अवस्थामा हिँडिरहेका छन्। यत्रो समयसम्म एकै ठाउँमा बसियो, खुवाइयो, पालियो, उहाँलाई छोडेर जान मन थियो? थिएन। यहाँ भनिएको छ अश्रु, उहाँले आँखाबाट आँसु झार्दै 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 मन नलागी नलागी भए पनि अब के गर्ने, भगवानको कर्मै यही छ, उहाँले गर्नुपर्ने छ दुष्टहरूको विनाश है, वृन्दावनमा मात्रै बसेर भएन भनेर आफूले मुटु मिचेर त्यहाँबाट फर्किन लाग्नुभयो भक्तवत्सल भगवानको। अब हेर्नु, शुकदेव स्वामी भन्नुहुन्छ, राजा परीक्षित, अब भगवान मात्रै भनेर हुँदैन, भगवानका लागि पनि गुरुको आवश्यकता पर्छ अरे। बुझ्नुहोला, किन भगवान त ब्राह्मणीय हुनुहुन्छ। यदि ब्राह्मणले भगवानलाई माने भने, यदि ब्राह्मणले देवता माने भने अरू जति पनि जनताहरू छन् उनीहरूको कृपा हुन्छ अरे, यसरी भनिन्छ भक्तवृन्द। त्यसैले भगवान के हुनुहुन्छ? ब्राह्मणीय हुनुहुन्छ। जसले भगवत सेवा गर्छन्, जसले शास्त्रको सेवा गर्छन्, उनीहरूलाई भगवानले कहिले पनि छोड्नुहुन्न अरे। अब यहाँनिर भनिएको छ, शुकदेव स्वामी भन्नुहुन्छ, उहिले भगवान श्रीराम आउनुभयो, उहाँले पनि त गुरु नै बनाउनु भयो, गुरु बेगर केही पनि भएको छैन। अब यहाँनिर वसुदेवजीले यसो विचार गर्नुभयो, 12 वर्षका छोरा भइसके, विद्यालयमा पढ्न पठाइएको छैन, पढ्न पठाउनु पर्यो। अब वेद वेदान्त यी सबै कुराहरू जान्न पर्यो, विभिन्न कलाहरू जान्न पर्यो, युद्ध कला पनि जान्न पर्यो, सबै जान्न परेन त? जान्न पर्यो। अब उहाँले भन्नुभएछ, त्यतिखेर पुरोहित हुनुहुन्थ्यो गर्गाचार्य, भक्तवत्सल भगवानको। हे गर्गाचार्य गुरुदेव, पढ्न पठाउनुभन्दा अगाडि पवित्र व्रतबन्धादि संस्कार गराउनु पर्यो, पहिले जनेऊ लगाइदिनु पर्यो, सबै कुराहरू गर्न पर्यो, अनि त्यस पछाडि पढ्न पठाउनु पर्यो भनेर आफ्ना गुरु गर्गाचार्यलाई बोलाउनु भएछ। आफूले यज्ञोपवीत व्रतबन्धादि संस्कार पनि गराइदिनु भएछ अनि गायत्री मन्त्र दीक्षा पनि प्रदान गर्नुभयो। गर्गाद यदुकुलाचार्याद गायत्रं व्रतमास्थितौ, गायत्री मन्त्र पनि श्रवण गराइदिनु भयो भक्तवृन्द। अब गर्गाचार्य गुरुले भन्नुभयो, हे वसुदेव, अब माता पिताको सेवा गर्नु छोराका लागि सबैभन्दा राम्रो कर्म त हो। माता शत्रु पिता बैरी एन बालो न पाठिता। यदि ती माता शत्रु बन्दछिन्, पिता शत्रु बन्दछन्, यदि आफ्ना बच्चालाई सही शिक्षा दिँदैनन् भने भनेर भन्नुभयो। कसले? गर्गाचार्य गुरुले भन्नुभयो। वसुदेवलाई पनि यही लागिरहेको छ, अब मैले पढ्न पठाउनुपर्छ। गुरुले पनि सम्झाउनु भयो, हेर भोलि माता पिता नै शत्रु बन्छन् है, भन्नुको मतलब बुझ्यो कि बुझिएन भक्तवृन्द? सानैदेखि सही संस्कार दिएन, नैतिक शिक्षा दिएन भने तिनै मातापिता भोलि सन्तानका लागि हेलित हुन लाग्दछन्। त्यसैले बाहिरी अरू शिक्षा मात्रै होइन, नैतिक शिक्षा, शास्त्रको शिक्षा, भगवानप्रति झुकाव राख्ने, गुरुहरूप्रति झुकाव राख्ने, घरमा कोही भएका वृद्ध वृद्धाप्रति झुकाव राख्ने सन्तानलाई शिक्षा दिनुपर्छ, त्यस्तो प्रकारको शिक्षा दिनुपर्छ भक्तवत्सल भगवानको। त यस्ता प्रकारले यहाँनिर भन्नुभयो भक्तवृन्द। अब सबै कुराहरूको प्रबन्ध भयो, अब एउटा काम गरौँ, उहाँलाई पढ्न पठाउनुपर्छ। कसलाई? कृष्ण र बलरामलाई। कहाँ पठाउने? उज्जैन पठाउँ। को हुनुहुन्छ त्यहाँ? सान्दीपनि नाम गरेका गुरु हुनुहुन्छ। सबले भनिदिनु राधे राधे। सान्दीपनि नाम गरेका गुरु सबै कुरामा पोख्त हुनुहुन्छ, पढ्न पठाउनु पर्छ उहाँ। अब वसुदेव र देवकीले पनि यही निदो गर्नुभयो भक्तवत्सल भगवानको। समय बित्दै गयो, पठाइयो। हेर्नु है, गुरु खोज्दै खोज्दै अब भगवान पनि यही चाहनुहुन्थ्यो। हेर्नु जानुभयो, तर भगवानलाई दिमागमा राख्नका लागि, पढेका कुराहरू दिमागमा राख्नका लागि धेरै समय चाहिएन, केवल 64 दिन अरे। कति दिन? 64 दिन। 64 दिनमा 64 कलाहरू, कला विद्याहरू सबै जान्नुभयो, सबै प्राप्त गर्नुभयो। हेर्नु, गुरु मान्नुभयो, मन्त्र लिनुभयो, सबै कुराहरू भए, विद्या लिनुभयो, सबै कुराहरू आउँदो भयो। त्यस पछाडि गुरुदेवको छेउमा गएर भन्नुभएछ, हे गुरुदेव, हजुरबाट मैले शिक्षा प्राप्त गरेँ, ज्ञान प्राप्त गरेँ, अब गुरु दक्षिणा के दिउँ? गुरु दक्षिणा दिन पर्यो नि, नभए त पढेको सार्थक हुँदैन, के दिउँ त गुरुजी भनेर यसरी भनिसकेपछि गुरुले भन्नुभएछ, हेर बाबु, मलाई त केही पनि चाहिँदैन, गुरु आमाले केही भन्छन् कि, जाऊ त गुरु आमाको छेउमा जाऊ भनेपछि भगवान श्रीकृष्ण गुरु माताको छेउमा जानुभयो। अनि प्रणाम गरेर भन्नुभयो, हे गुरुमाता, हामीले शिक्षा आर्जन गरिसक्यौँ, अब गुरु दक्षिणा हामी दिन चाहन्छौँ, के दिउँ? गुरुमाताले भन्नुभयो, हे कृष्ण, जबदेखि तिमी हाम्रो यो कुटियामा आयौ, हाम्रो यो आश्रममा आयौ, तबदेखि मेरा मरेका छोराहरूको याद मैले भुलेको थिएँ। मेरा छोराहरू मरेका थिए, समुद्रको किनारमा खेल्न जाँदाखेरि समुद्रले डुबाएर मारिदिएका थिए। हो, ती छोराहरूको त्यो मृत्युको वियोग पनि मैले भुलेको थिएँ। जबदेखि तिमी हाम्रो यस कुटियामा, हाम्रो आश्रममा आएका थियौ बाबु, अब म अरू त के चाहन्छु र, तिमी त भगवान अरे, भगवान श्री हरि नारायणको अवतार अरे, यत्रा यत्रा ठुला ठुला लीला गरेका छौ, अब गुरु दक्षिणाका रूपमा मेरा मरेका छोराहरू फिर्ता ल्याइदेऊ। सबले भनिदिनु राधे राधे। यसरी भनिसकेपछि गुरु पुत्र प्रदीयताम, तुरुन्त भगवान जानुभयो कहाँ अरे? सागरमा, समुद्रमा। समुद्रभित्र प्रवेश गर्नुभयो र सागरलाई भन्नुभयो, अरे ए सागर, तिमी मूर्तिमान बन। मूर्तिमान भए सागर, मनुष्यको रूपलाई, देवताको रूपलाई धारण गरे। खोइ मेरा गुरुपुत्रहरू कहाँ छन्? समुद्रले भने, प्रभु मलाई त थाहा छैन। अब यहाँ मुनि यो समुद्रभित्र एउटा दैत्य लुकेर बसेको छ, जसको नाम हो पञ्चजन नाम गरेको के छ? दैत्य छ भक्तवत्सल भगवानको। हो तै पञ्चजन दैत्यले भा मारेको हो कि मलाई त केही पनि थाहा छैन। समुद्रले यति भन्दैपछि भगवान अझै गहिराईमा जानुभयो, त्यो पञ्चजन नाम गरेको राक्षसलाई मार्नुभयो। अनि मारिसकेपछि उसले पनि अगाडि नै भनिसकेको थियो मसँग छैनन्, तर भगवानले त्यो राक्षस हो भनेर थाहा पाइसकेपछि उसलाई मार्नुभयो र त्यहीँबाट पाञ्चजन शङ्ख आफूले प्राप्त गरेर लिएर सिधै जानुभयो यमराजको यमलोकमा भक्तवत्सल भगवानको। उहाँ जानुभयो र पञ्चजन शङ्ख बजाउनु भयो। मजाले शङ्ख बजाइसकेपछि हतार हतार यमराज दगुरेर आए भक्तवृन्द। भगवानले भन्नुभयो, गुरु पुत्र मिहानितम निज कर्म निबन्धनम। ए यमराज, मेरा गुरुपुत्रहरू पक्कै तिमीले ल्याएका होलाउ, उसको जीवात्मा त ल्याएका होलाउ नि, यहाँ काहीँ उनीहरूले खराब कर्म गरेका छन् भने त नरकमा परेका पनि हुन सक्छन्, पक्कै हुन सक्छन्, कहाँ छन् ल्याऊ। यमराजले त्यो समयमा भने, हे प्रभु, हजुरले मेरो लोकलाई पनि पावन गरिदिनु भयो, हजुरले अब यहाँ आइसकेपछि त सबै नरकवासीहरू उद्धार हुने भयो नि प्रभु, बिस्तारी बोल्नु न, अहिले हजुरको आवाज सुने भने सबै नरकमा परेका जतिलाई फेरि मैले स्वर्ग पठाउनुपर्छ, नियम नै यही छ।
हजुरको नाम मात्रैले, हजुरको आवाज मात्रैले पापीहरू शुद्ध हुन्छन् प्रभु, बिस्तारै बोल्नुहोस् भनेछन्। हेर्नु, भगवानले भन्नुभयो बिस्तारै, ल ल्याउ न त ल्याउ, छिटो ल्याइहाल। अब ती जीवात्माहरू त्यहीँ रहेछन् भक्तवत्सल भगवानको। अब यमराजले गुरुपुत्रहरू ल्याइदिए। भगवानले ती गुरुपुत्रहरूलाई फेरि फर्काएर ल्याएर आउनुभयो र ल्याएर गुरुमातालाई दक्षिणाका रूपमा तिनै गुरुपुत्रहरू प्रदान गरिदिनु भयो भक्तवत्सल भगवानको। समय बित्दै गयो भक्तवृन्द। अब भगवानले चाहिँ मथुरा आउनु भएको 14 वर्ष बितिसकेछ। कति वर्ष? 14 वर्ष। हेर्नु है, 14 वर्ष बितिसकेछ। कहाँ गयो यहाँ भक्तवत्सल भगवानको? 14 वर्ष बितेछ। 14 वर्ष व्यतीत भइसकेपछि भगवानले यसो विचार गर्नुभयो, राम राम राम, मैले त गोपिनीहरूलाई 3 दिनमा आउँछु भनेर बाचा दिएको थिएँ। कति दिनमा? 3 दिन। ल हेर्नु है, बितिसक्यो कति वर्ष? 14। अब के गरौँ त, म जाउँ कि नजाउँ? जाउँ ब्रजमा भने भगवानलाई थाहा छ अब जरासन्ध छ, एकदम बलशाली छ, आजसम्म कसैले मार्न सकेका छैनन्। हेर्नु, अब यसलाई मार्नेवाला पनि म होइन, न मेरा दाजु बलराम हुन्, यसलाई मार्ने त 5 पाण्डवहरूमध्ये भीम हुन्। अब ब्रजवासीहरूसँग सम्बन्ध जोडिन्छ, फेरि फर्केर म गएँ भने अनि भरे फेरि यो जरासन्धले मेरा ब्रजवासीहरूलाई दुःख दिन्छ, मेरा गोपिनीहरूलाई दुःख दिन्छ भनेर भगवान फेरि फर्केर जानु भएन अरे वृन्दावन। किन जानु भएन त भगवान? यति निष्ठुर हुनुहुन्थ्यो त? होइन, तर उनीहरूको कल्याणका लागि भगवान जानु भएन। यस्ता प्रकारले भनिएको छ भक्तवृन्द। अब यसो विचार गर्नुभयो, सम्झाउन पठाउनु पर्यो ती गोपिनीहरूलाई। ढाँटे जस्तो भयो नि, 3 दिनमा म फर्केर आउँछु भनेर भनेको छु, आजसम्म म गएको छैन ला, के भन्दै होलान् उनीहरूले। सम्झाउन पठाउने अब कसलाई पठाउने? त्यो समयमा बृहस्पतिका पनि शिष्य अत्यन्त विद्वान उद्धव हुनुहुँदो रहेछ। हेर्नु, भगवानलाई परम मित्र मान्दथे उनले, श्रीकृष्णलाई परम मित्र मान्दथे। त्यो समयमा उद्धव जस्ता ज्ञानी अरू कोही पनि थिएनन्। तर उद्धवमा एउटा कुराको कमी थियो अरे, के त भन्दा प्रेम थिएन अरे। के ज्ञान थियो सबै, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, तर बोली कस्तो रहेछ? रुखो रहेछ क्या, रुखो, ठाठाडै बोल्ने है, कसैलाई नटेर्ने, ठाठाडै बाज्ने, यस्तो प्रकारको रहेछ रुखो व्यवहार। भगवानले यसो विचार गर्नुभयो, हेर हेर यत्रा विद्वान छन्, वेद वेदान्त सबै जानेका छन् है, सबै गुरुहरूको मान पनि गर्छन्, कहिलेकाहीँ है गुरुहरूलाई पनि ठाठाडै बोल्दा रहेछन्। अब भरे यी त नरकमा जान सक्छन्, फेरि यत्रो विद्वान भएर पनि नरकमा जानु त यो राम्रो कुरा होइन, त्यही पनि मेरै मित्र हुन्। अब यिनलाई के जगाउनु पर्यो? भक्ति जगाउन पर्यो, उनमा प्रेम जगाउन पर्यो। यो प्रेम कसले जगाइदिन्छ? कोसँग छ अब यो? अब यो प्रेम भनेको गोपिनीहरूसँग छ। सबले भनिदिनु राधे राधे। किन हिजो भगवान श्री कृष्णलाई त्यो भक्ति देखाउने, त्यो प्रेम देखाउने, त्यो प्रेमाश्रु देखाउने, पागल भए जस्तो हुने को थियो त अरू? तिनै गोपिनीहरू थिए। उनीहरू नै भगवानको पछि पछि दौडिन्थे, हे प्रभु हजुर हुनु भएन भने हाम्रो प्राण गए सरह हुन्छ, आउनुहोस् न, दर्शन दिनुहोस्। एक दिन मात्रै पनि भगवान ती गोपिनीहरू कहाँ गएर माखन खाइदिनु भएन भने भोलिपल्ट दर्शन गर्नै मात्रै भए पनि त्यहीँ घरमै आइपुग्थे अरे। सबले भनिदिनु राधे राधे। हेर्नु, यस्तो प्रकारको भाव थियो, यस्तो प्रकारको प्रेम थियो भक्तवृन्द। हो, यही कारणले गर्दा अब आज भगवानले यसो विचार गर्नुभयो, यी उद्धवमा प्रेम भक्ति पनि बढिने, हेर्नु बढ्ने र ती गोपिनीहरूलाई सन्देश पनि पुग्ने। अब कस्तो स्वरूप बनाएर पठाउनु भयो अरे भने भक्तवृन्द, आफ्नो जस्तो स्वरूप थियो त्यस्तै स्वरूप, जस्तो पिताम्बर ओढ्नुहुन्थ्यो त्यस्तै पिताम्बर यसरी माथिबाट यस्तै खालको नि, यसरी माथिबाट पिताम्बर ओढ्नुहुन्थ्यो अरे, पहेँलो खालको वस्त्र, अनि यसरी पिताम्बर। बलरामजीले कस्तो यस्तै प्रकारको निलो प्रयोग गर्नुहुन्थ्यो।
अनि भगवानले कस्तो पहेँलो खालको, यस्तो खालको पहेँलो खालको प्रयोग गर्नुहुन्थ्यो भक्तवत्सल भगवानको। अनि शिरमा यस्तै प्रकारको मुकुट जस्तो बनाउनु हुँदो रहेछ। अनि यहाँ माथिबाट के राख्नु हुँदो रहेछ? मयूरको पंख राख्नु हुँदो रहेछ। सबले भनिदिनु राधे राधे। त भगवान श्री कृष्ण आफ्नो जस्तो स्वरूप थियो भक्तवृन्द, उद्धवलाई त्यस्तै स्वरूपको बनाउनु भयो र भन्नुभयो, गच्छोद्धव व्रजम सौम्य पित्रोर्नौ प्रीतिमावह गोपीनां मध्वी योगाधिम मत्सदेशैर्विमोचय। हे उद्धव, अब तिमी कहाँ जाऊ? तिमी कहाँ जाऊ? ब्रजमा जाऊ। त्यहाँ मेरा माता पिता पनि मेरो बाटो हेरेर बसिराख्नु भएको होला। तिमी जस्तो ज्ञानी कोही पनि छैन। तिमीले के गर्न सक्छौ? वैराग्य जगाइदिन पनि सक्छौ। ती कृष्ण भनेका त कसैका पनि मातापिता नभएका व्यक्ति पो हुन् त। हाम्रा मातापिता को छन् र संसारमा? यो त देहको मात्रै मातापिता हो, आत्माको त कोही पनि छैन है। यस्ता प्रकारको ज्ञान देलान् र उनीहरूमा वैराग्य जगाइदेलान्। म प्रति साह्रै प्रेम गरेर मेरी माता रोको रै हुनुहुन्छ अरे, मैले खबर पाइराखेको छु। ती गोपिनीहरू पनि मेरो प्रेममा जहिले रोइरहन्छन् अरे। अब बिचरीहरू यहाँ सहरमा पनि आउन सक्दैनन्, गाउँमा बसेका छन्। अब उनीहरूलाई के जगाइदिन पर्यो? वैराग्य जगाइदिन पर्यो। म प्रतिको माया मोह त्यो उनीहरूले भुलुन्, म प्रति धेरै प्रेम नहोस्, उनीहरूको माया मोह नहोस्, उनीहरूले भुलुन् न, बरु केही समय भए पनि उनीहरूलाई शान्ति मिल्छ नि, आनन्द मिल्छ भनेर भगवानले उद्धव जस्तो ज्ञानी व्यक्तिलाई भन्नुभयो, गच्छोद्धव व्रजम सौम्यम, तिमी कहाँ जाऊ? ब्रजमा जाऊ। सबले भनिदिनु राधे राधे। अब उद्धवजी लाग्नु भएको छ कता? वृन्दावनतिर। अब उद्धव कहाँ जानुभएको छ? वृन्दावन जानुभएको छ। वृन्दावनमा उद्धव पुगिसकिसकेपछि अब नन्द बाबाले पनि स्वागत गर्नुभयो अनि यशोदा माताले पनि स्वागत गर्नुभयो। नन्द बाबाले त्यो समयमा सबै कुराहरू सम्झाउनुभयो। हे नन्द बाबा, श्री कृष्ण भनेका कस्ता हुनुहुन्छ भने न माता न पिता तस्य न भार्या न सुतादयः नात्मीयो न परसापि न देहो जन्म एव च। उहाँ त निर्गुण हुनुहुन्छ भनेर भनिदिनु भयो, जसको गुणै छैन भनेर भनिदिनु भयो भक्तवृन्द। र निर्विशेष हुनुहुन्छ, निरुपाधिक हुनुहुन्छ, कुनै पनि उपाधि पनि उहाँलाई चाहिँदैन। जसरी प्रत्येक दाउरामा आगो छ, यस्तै प्रकारले भगवान श्रीकृष्ण सबैको घट घटमा हुनुहुन्छ, हृदयमा हुनुहुन्छ। यस्ता प्रकारले सम्झाउनु भयो भक्तवृन्द। सबै कुराहरू भन्नुभयो। उहाँको माता पनि छैनन्, पिता पनि छैनन्। यो त एउटा के हो? लीला मात्रै हो। यो व्यक्ति संसारलाई ज्ञान दिनका लागि उहाँले धारण गर्नुभएको एउटा रूप मात्रै हो भनेर सम्झाउनु भएको। नन्द बाबाले भन्नुभयो, हे उद्धव, तिम्रो यो प्रवचन, तिम्रो यो वेदान्तको ज्ञान हामीलाई आवश्यक भएन, किनभने भगवान श्रीकृष्ण हाम्रा लागि के हुन्? पुत्र हुन्, छोरा हुन्। र ऊप्रति हाम्रो यति प्रेम छ, यति प्रेम छ, हामीलाई लाग्छ हामी नै मातापिता हो र उनै के हुन्? हाम्रा पुत्र हुन्। अब मातापिता हुन् नहुन् त्योसँगको मतलब भएन, तर यस्तो प्रेम हामी गर्छौँ कि ऊ हाम्रै छोरा हुन्। भक्तवत्सल भगवानको। हेर्नु त नन्द बाबा र यशोदा माताले आफैले जन्माएको छोरो नभए पनि हेर्नु उहाँहरूले पुत्र भावले देख्नु भएको थियो अरे र उहाँहरू पछि उद्धार हुनुभयो भनेर यस्ता प्रकारले यहाँनिर भनिन्छ। यसरी बहुत राम्रो दिव्य उपदेश दिनुभयो। अब त्यस पछाडि अब यी मातापितालाई त बुझाउन सकिएन, म जतिसुकै ज्ञानी भए पनि मैले बुझाउन सकिनँ, त्यस्तो प्रकारको प्रेम रहेछ के। हेर्नु अब जे भए पनि भगवान्सँग प्रेम छ नि त, त्यसमा त के भयो र? भर्सक उनीहरूलाई दुःख नहोस्, बिर्स्युन्, भगवान्ले यो चाहनु भएको थियो। उद्धार त जसरी पनि भइहाल्छ, तर पनि उनीहरूले बिर्स्युन् न, किन खालि रोको रोइ गर्नुहुन्छ अरे आमा भन्ने थियो। त्यही कारणले यसो गर्नुभएको थियो भगवान्ले। र एउटा उद्धवलाई ज्ञान पनि दिनु थियो र भगवान्लाई यो पनि थाहा छ उद्धवले जतिसुकै सम्झाए पनि मेरा मातापिता र गोपिनीहरूले त्यो प्रेम भाव प्रकट गर्नेछन् अनि यसको प्रभाव उद्धवलाई पनि पर्नेछ र उद्धव ज्ञानी छन्, एकदम ध्यानी पनि छन्, तर यिनलाई के चाहिएको छ? प्रेम चाहिएको छ। व्यक्तिहरूसँग नम्र भएर बोलुन्, सबै राम्रो होस्, तब यिनको उद्धार हुन्छ। भगवानले यही चाहनु भएको छ। भक्तवृन्द, भक्तवत्सल भगवानको। अब उद्धवजी के गर्नुभएछ त भन्दा बिहान भयो। बिहान भएपछि रथ लिएर कता जानुभएछ? यमुना नदीमा जानुभएछ। अब स्नान गर्न पर्यो है, गायत्री मन्त्र जपहरू गर्न पर्यो, सबै कुरा गर्न पर्यो भनेर जानुभएछ। गएर एउटा कदमको रुखको आडमा उहाँले रथ रोक्नु भएछ भक्तवृन्द। त्यतिखेर अब गोपिनीहरू पनि सबैजना आएका छन्। हेर्नु कहाँ बिहान भएको छ, कहाँ आए? यमुनामा आए नि त स्नान गर्नका लागि। यसो आएको त ठ्याक्कै कृष्णलाई अक्रूरले चढाएर लगेको रथ जस्तै रथ देखे भक्तवत्सल भगवानको। त्यस्तो प्रकारको रथ देखे। उनीहरू हतार हतार दगुरेर आए र त्यो रथको छेउमा आइपुगे। होइन, रथ त यही हो, अक्रूरले श्रीकृष्णलाई मथुरा लगेको रथ चाहिँ यही हो। कृष्ण आएका छन् कि के हो त? हामीलाई त त्यस्तै आभास भइरहेको छ। यताउता हेर्दै थिएँ, हेर्दाखेरि अलि पर मोर मुकुट लगाएका अनि पीताम्बर लगाएका ठ्याक्कै भगवान श्रीकृष्णकै अनुहार भएका एकजना व्यक्तिलाई देखे। ला, हाम्रा कृष्ण त आएछन् नि भनेर एकदम प्रेम भावले सबै दगुरेर गए भक्तवत्सल भगवानको। हेर्नु है, एकदम प्रेम भावले उनीहरू अगाडि दगुरेर गए। यस्तो प्रेम भाव उनीहरूमा थियो भक्तवृन्द, यसको वर्णन गर्न धेरै यहाँ गहिराईमा पस्नुपर्छ। यसरी भनिएको छ भक्तवत्सल भगवानको। उद्धवलाई गएर घेरेछन्। हेर्नु है, वरिपरिबाट के गरे? उद्धवलाई गएर घेरे। घेरेर मजाले हेरिसकेपछि त यी त कृष्ण होइनन्, तर कृष्णको जस्तै भेष गरेका यी को हुन् त भन्दा सबै कुरा गोपिनीहरूले बुझे। त्यो समयमा कृष्णले पठाएका कृष्णका साथी रहेछन् भक्तवत्सल भगवानको। अब यस्तो ईर्ष्यालु भाव प्रकट गराउँदै त्यो समयमा गोपिनीहरूले भन्न लागे, तिम्रो स्वरूप र कृष्णको स्वरूप त एउटै रहेछ। ए, तिमीलाई भनेपछि कृष्णले पठाएको हुनुपर्छ, तिमी कृष्णको मित्र हुनुपर्दछ भनेर भन्दै थिए। त्यही समयमा एउटा भमरा नि, कालो खालको भमरा भुनभुन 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 गर्दै एकजना गोपिनीको खुट्टामा आएछ भक्तवत्सल भगवानको। अब त्यो समयमा गोपिनीहरूले त्यही भमरालाई हेर्दै कृष्ण सम्झिँदै कृष्णको बारेमा व्याख्या गर्न लागे। उद्धवजी त्यहाँ बसेर यिनीहरूले के के गर्छन् त भनेर हेरिराख्नु भएको छ है भक्तवृन्द, सुनिराख्नु भएको छ के के गर्छन् यिनीहरू, के हो यिनीहरूलाई सम्झाउने प्रयास त गर्नुभएको छ बारम्बार, तर सम्झिनेवाला छैनन्। सबले भनिदिनु राधे राधे। अब त्यही भमरालाई हेरेर गोपिनीहरूले भन्न लागे, मधुपकितव बन्धो मास प्रिसाङ्घ्रिं सपत्न्याः कुच बिलुलित माला कुङ्कुम मस रुभिर्नः। एकदम कण्ठ अवरुद्ध हुँदै हुँदै गाए अरे उनीहरूले। हेर्नु, यस्तो प्रेम भाव उनीहरूलाई आएको छ। बोल्दै गर्दाखेरि, गाउँदै गर्दा हेर्नु, मधुप कितव बन्धो भन्दाखेरि पनि रोकिन्थे अरे, मधुप कितव बन्धो, त्यस्तो प्रकारको भाव उनीहरूलाई आइराखेको छ। भगवान कृष्णलाई सम्झिराखेका छन्। यी हाम्रा कृष्ण र यो भमरा उस्तै उस्तै खालको छ। कृष्ण पनि काला काला खालका छन्, यो भमरो पनि हेर हेर कालो कालो हो। यी उद्धवलाई अगाडि पठाएछन्, फेरि पछि पछि यो भमरालाई पठाएछन्। के गर्न? यो हाम्रो खुट्टा चुम्नका लागि भक्तवत्सल भगवानको। अब हेर्नु, त्यो समयमा उनीहरूले भन्न लागेका छन्, यो फुलको कुमकुमलाई छोडेर, यो फुलको जो कुमकुम हुन्छ नि फुलभित्र, यस्तो यो फुलभित्र कुमकुम हुन्छ, त्यसलाई के गर्छ भमराले? त्यहाँभित्रको रस चुस्दछ भक्तवत्सल भगवानको। ए भमरा, मथुराका सुन्दरीहरूले लगाएको फुलको कुमकुम गोविन्दको मालामा लागेको थियो होला, गोविन्दले लगाएको, कृष्णले लगाएको मालामा लागेको थियो होला। त्यही मालाको पराग तैँले लिएर यहाँ आएको छ छैन त हाम्रो अगाडि, हामीलाई त्यस्तो लागिरहेको छ। तेरो मुखमा त्यही पराग लागे जस्तो छ, अलिअलि पहेँलो पहेँलो जस्तो पनि रहेछ त्यो भमराको मुखमा। हेर्नु, यस्तो प्रकारको प्रेम छ क्या उनीहरूमा, बुझ्नुभयो नि। कोही प्रति तन मन सबै धन सबै सुम्पेको छ भने हर ठाउँमा त्यही मान्छे देखिन्छ अरे कि, बुझ्नुभयो नि। हो, यस्तै भइरहेको छ गोपिनीलाई, यस्तै प्रेम भाव प्रकट भइरहेको छ। सबले भनिदिनु न एकचोटि राधे राधे। तेरो मुखमा त्यो पराग छ, हामीलाई त चिण्याउन यहाँ आएको होस् होइन त, हामीलाई ईर्ष्याउन चिण्याउन त यहाँ आएको होस्, हामीलाई यस्तो लागिरहेको छ। अब त्यो समयमा यो सबै भाव उद्धवले देखिरहेका छन्, हेरिरहेका छन्, बिचमा त्यहाँनिर बसिरहेका छन्। गोपिनीहरूले के के बोल्छन्, कस्तो कस्तो भाव प्रकट गर्छन्। आज उद्धवजी ज्ञानीमा ज्ञानी, ध्यानीमा ध्यानी, हेर्नु त आज यो प्रेम भाव भक्ति भाव गोपिनीहरूको देखिसकेपछि उहाँलाई पनि अलिअलि आँसु आउन लागेछ। कहिले पनि आँसु झर्दैन थियो भगवानको प्रेममा, थियो पूजापाठ गर्ने ज्ञान सबै थियो, सबै थियो, तर भगवानका गुणानुवाद सुनेर भगवानको चाहिँ नाम स्मरण गरेर त्यो अश्रु धारा खसेको थिएन। आज अब उद्धवको अलिअलि आँखा रसाउन लागेको छ भक्तवत्सल भगवानको। त्यस्तो प्रकारको त्यहाँनिर चाहिँ वातावरण निर्माण गरिदिए के गोपिनीहरूले। भगवान यही चाहनुहुन्थ्यो उद्धवमा केही न केही प्रेम भाव प्रकट होस्, भक्ति प्रकट होस्। सबले भनिदिनु एकचोटि राधे राधे। त त्यही समयमा अब यहाँ एउटी गोपिनीले भन्न लागिन्, त्यो भमरो चाहिँ घरि उडेर फेरि अर्को गोपिनीमा जाँदो रहेछ, फेरि भमरो फेरि उडेर घरि अर्को गोपिनी भएको ठाउँमा जाँदो रहेछ। अनि भन्दा रहेछन्, हेर हेर यो कालो कालो यो छल गर्नेवाला हो नि यो त भन्दा रहेछन्। हेर्नु है, उद्धवलाई के लागेको छ अरे त्यतिखेर भने यी गोपिनीहरू भनेको चाहिँ अब यसो गाईहरू मात्रै चराउने विद्वान छैनन्, यी गँवारहरू हुन् है, गाई गोठालाहरू हुन्, यिनीहरूमा के ज्ञान छ होला र यिनीहरूलाई मैले वेद वेदान्तको सारा कुरा उदाहरण सहित बुझाएँ भने यिनीहरूले भगवान कृष्णको त्यो वियोगलाई बिर्सिन्छन् होला भन्ने उद्धवलाई लागेको थियो। भक्तवृन्द हेर्नु, र उद्धवले उनीहरू ज्ञानी छन् भन्ने सोच्नु भएको थिएन। तर अब यहाँ गोपिनीहरूले के भन्न लागे त्यो समयमा, हेर हेर यी त नि यी कस्ता छन् भने नि त्यो एक सिकारी जस्तै छन्, लुकेर नि अरूका लागि अरूलाई मार्नेवाला, लुकेर। कसलाई मार्नु भएको थियो? लुकेर लुकेर मार्नेवाला छन्, यी त सिकारी जस्ता छन्। उहिले ती बालीलाई नि बालीलाई लुकेर यतापट्टि चाहिँ रुखमा छलिएर बाण हान्नेवाला हुन् नि त यी त, यस्ता कप्टी पो हुन् त यी त। अनि हामी भएका ठाउँमा के आउँथे र, यिनको त मनै मरेको छ नि भन्दा रहेछन् अरे। हेर्नु है, आँखाबाट आँसु झार्दै, त्यस्ता छन् नि त कप्टी। यो भमराले पनि त्यही सन्देश लिएर त आएको होला नि भन्दा रहेछन्। हेर्नु, त्यति मात्रै हो र के के भन्न लागे, यी त ठग पनि हुन् नि। हेर ती बिचरा बलि, ती बलिले के बिगारेका थिए र, उसका सबै त्रिलोकी सम्पत्ति नै हरण गरे। अब उद्धवजीले यतिखेर बुझ्नुभयो, राम राम राम, यी त केही पनि नजान्नेवाला होलान् भनेको त म भन्दा पनि धेरै ज्ञान राख्दा रहेछन्। यी श्री कृष्ण नै श्री राम हुन् भन्ने ज्ञान राख्ने भनिसकेपछि साधारण व्यक्ति हुन् त होइनन्। यी श्री कृष्ण नै वामन हुन् भन्ने ज्ञान राख्ने साधारण हुन सक्छन्? हुन सक्दैनन्। सबले भनिदिनु न एकचोटि राधे राधे। यी काला काला छन्, कप्टी कप्टी छन्। अरे कुनै सिकारीले पनि बाँदरलाई मार्दैन त्यसरी लुकेर, तर यिनले त ती बलिलाई मारे, के अरे बालीलाई मारेका थिए। बाली, बाली र सुग्रीव थिए नि, हजुरहरूले सुन्नुभएको छ नि रामायण। भक्तवत्सल भगवानको। अब अर्की एउटीले भन्न लागि, त्यति मात्रै हो र, यी त प्रेम पनि नजान्नेवाला छन् नि। कस्तो अरे त भन्दा त्यो जङ्गलमा भएका बेलामा जो शूर्पणखा आएकी थिए नि, शूर्पणखा श्री रामको त्यो रूप सुधामा लोभिएर मसँग विवाह गर्नुहोस्, मसँग विवाह गर्नुहोस् भनेर रावणकी बहिनी आएकी थिइन् शूर्पणखा। हो, त्यो शूर्पणखाको त्यो प्रेमलाई बुझ्न नसकेर मलाई मसँग विवाह गर्नुहोस् भन्ने स्त्रीसँग को चाहिँ पुरुष विवाह गर्दैन होला र, तर यी त यस्ता प्रेम पनि नजान्नेवाला छन्। यी त्यो प्रेमको बदलामा के गरे यिनले? नाक कान काटिदिए।
त्यस्ता छन् यी, अनि हाम्रो प्रेमलाई बुझ्थे होला र भक्तवत्सल भगवानको। हेर्नु है, गोपिनीहरूले यस्तो प्रकारको प्रेम भाव प्रकट गरिरहेका छन्, बुझ्नु। अब उद्धव झन् छक्क पर्नुभयो, राम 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 राम, भगवान श्री रामका त पुरै यिनीहरूले के गर्दा रहेछन्, लीलालाई जान्दा रहेछन्, म त केही पनि नजान्नेवाला होलान् भनेर ठान्दथे भक्तवत्सल भगवानको। अब उद्धवले यति मात्रै होइन, यहाँ गोपिनीहरूले धेरै कुराहरू बताएका छन् भक्तवृन्द। त्यतिखेर उद्धव छक्क पर्नुभयो, ओहो, प्रणाम गर्नुभयो अरे गोपिनीलाई देखेर त्यो समयमा आँखाबाट आँसु झर्न लाग्यो उद्धवजीका। अहो यूयं स्म पूर्णारथा भवत्यो लोकपूजितः वासुदेवे भगवती। ओहो, धन्य हो देवीहरू, धन्य, तिमीहरूको चित्तमा को हुनुहुँदो रहेछ? नारायण वासुदेव हुनुहुँदो रहेछ। तिमीहरूको चित्त त कृष्ण भक्तिमा पो रहेछ। राम राम राम, केही पनि जान्दैनन् होला यिनीहरू भनेको मभन्दा पनि जान्ने रहेछन्। त्यति मात्रै होइन, ममा त त्यो प्रेम, त्यो भक्तिभाव थिएन, तर यिनीहरूमा त त्यो भक्तिभाव पनि रहेछ। यहाँनिर भन्नुहुन्छ यदि भक्ति होस् त अब उद्धवले नि कसको महिमा गाउन लाग्नुभयो? गोपिनीहरूको महिमा गाउन लाग्नुभयो। भक्ति होस् त यी गोपिनीहरूको जस्तो होस्, प्रेम होस् त यी गोपिनीहरूको जस्तो होस्, नभए भक्ति भएन, प्रेम भएन भने श्रम एव हि केवलम, हामीले गरेको सम्पूर्ण कर्महरू के हुन्छ अरे? त्यो श्रम मात्रै अरे, धन मात्रै बेकार गयो, आफूमा नम्रता आएन, भगवानप्रति त्यो प्रेम भाव जागृत भएन है, भगवानका गुणानुवाद श्रवण गरेर त्यसलाई बुझ्ने प्रयास गरेनौँ हामीले र बुझेर हाम्रो चाहिँ हृदय पग्लिएन भने त्यो के हुन्छ? श्रम एव हि केवलम। आज उद्धवजीले यो कुरा बुझ्नुभयो र आज गोपिनीहरूलाई प्रणाम गर्नुभयो अरे। त्यति मात्रै होइन, गोपिनीहरूले त्यो टेकेको जो बालुवा थियो नि, त्यो धुलो हो, यो धुलोलाई नमस्कार गर्न लाग्नुभयो र त्यो धुलो यसरी हातले ल्याएर टाउकातिर लगाउन लाग्नुभयो भक्तवत्सल भगवानको। वन्दे नन्द व्रजस्त्रीणां पादरेणु मभीक्ष्णसः। वन्दे वन्दे वन्दे, म नमस्कार गर्छु, म नमस्कार गर्छु। केलाई? गोपिनीहरूले यस्ता भक्तिभाव प्रेमले युक्त भएका गोपिनीहरूले टेकेको त्यो माटोलाई, त्यो चरणलाई, चरण रजलाई हेर्नु त, बुझ्नु। त्यही भएर चरण रजको पनि धेरै ठुलो महत्त्व छ भक्तवृन्द, बुझ्नु होला। भन्दा भने जस्तो हुन्छ है, गोडा धोको पानीको धेरै ठुलो महत्त्व छ, तपाईँको चरण रजको धेरै ठुलो महत्त्व छ। अब कथा सुनिरहनेहरूलाई त सबै कुराहरू थाहा छ भक्तवृन्द। हेर्नु, एउटा छेपारो मान्छे बनेका कथाहरू पनि छन्। अब धेरै कथाहरू अब सुनाइरहन भ्याइँदैन, पछि पछि फेरि समयले जुराएछ, कहीँबाट भेट भएछ भने अरू अरू उदाहरण दिएर अरू अरू हामीले सुनाउने प्रयास गर्नेछौँ भक्तवत्सल भगवानको। किनभने यो त भगवानको लीला हो। हेर्नु, हिजो म कहाँको मान्छे थिएँ, हजुरहरू कहाँको हुनुहुन्थ्यो होइन र? हजुरहरू कहाँको, म कहाँको, कसरी यो भेट भएर यहाँ? यो त के हो? पूर्वजन्मको तारतम्य हो, हो कि होइन? काहीँ न काहीँ तपाईँ हामी पूर्वजन्ममा कोही न कोही नजिकका व्यक्ति थियौँ, त्यही कारणले गर्दा आज तपाईँ हाम्रो भेट भएको छ, नभए कहाँ भेट हुन्छ र? हेर्नु भक्तवृन्द, सबले भनिदिनु राधे राधे। आज हेर्नु, त्यही चरण रजलाई वन्दना गर्नुभयो र उद्धवमा त्यो एक प्रकारको प्रेम जागृत भएको छ भक्तवृन्द। अब उद्धवजीले के भन्नुभएको थियो भगवानसँग? हे प्रभु, म जान चाहिँ जान्छु, गएर सम्झाउँछु, एक दुई दिनमा मैले सम्झाउन सकिहाल्छु, मसँग आधा ज्ञान छँदैछ, म अनि त्यस पछाडि फर्केर आइहाल्छु है, म धेरै बस्दिनँ नि, अब त्यो मलाई गाह्रो हुन्छ बस्नका लागि भनेर भन्नुभएको थियो। अब यो गोपीहरूको प्रेम, यो गोपीहरूको भक्ति देखेर त त्यहाँ कति बस्नुभयो अरे? 6 महिना बस्नुभयो अरे भक्तवत्सल भगवानको। ल हेर्नु, 6 महिना उहाँ बस्नुभयो, जानुभयो फेरि फर्किएर मथुरा। भगवानले भन्नुभयो, हे उद्धव, तिमीले कस्तो तत्त्वज्ञान ब्रजवासीहरूलाई दियौ त? ल भन भन, तत्त्वज्ञान कस्तो बाँडेर आयौ? अब उनीहरूले मलाई सम्झिएर रुन्छन् कि रुँदैनन् होला? पक्कै नरुने बनाएर आयो होला तिमीले सम्झाएर बुझाएर। उद्धवले त्यो समयमा भन्नुभयो, प्रभु हजुरको त भाषा नै बुझ्न गाह्रो हुन्छ भन्नुभयो अरे पहिले। हे भगवान, हजुरको त भाषा नै बुझ्न गाह्रो हुन्छ, तपाईँ केही पनि मलाई नभन्नुहोस्, मलाई आज थाहा भयो, सबै कुरा मलाई थाहा भयो। भगवानले भन्नुभयो, उद्धव के थाहा भयो? तिम्रो त अलिअलि भाषा बदले जस्तो म बुझ्दैछु नि, तिमीले बोलेका अरू सबै कुराहरू सुन्दाखेरि त के भयो ल भन। र तिमी त फर्किहाल्छु भनेका थियौ, 6 महिनासम्म हरायौ, के भयो? भगवानले सबै कुरा यो बुझिसक्नु भएको छ। चाँडो चाँडो बताऊ बताऊ के भयो? मेरा माता पितालाई भेट्यौ अनि ती गोपिनीहरूलाई भेट्यौ? सबैलाई भेटेँ मैले। गोपिनीहरूले कस्तो सन्देश दिए त? मेरा लागि के खबर पठाए? उद्धवजीले केही पनि त्यो समयमा भन्न सक्नु भएन अरे भक्तवृन्द। फेरि ती गोपिनीहरूलाई सम्झिने बित्तिकै त उद्धवका आँखाबाट आँसु खसे। उद्धवले भन्नुभयो, प्रभु तपाईँ त बडो निष्ठुर हुनुहुँदो रहेछ, हेर हेर त्यस्तो प्रेम गर्ने गोपिनीहरू ब्रजवासीहरूलाई छोडेर हजुर यहाँ बस्नुभएको छ। भक्तवत्सल भगवानको। भगवानले भन्नुभयो, होइन उद्धव, तिमीसँग भरपुर ज्ञान थियो, त्यो ज्ञानको प्रयोग गरेर उनीहरूको त्यो प्रेमलाई अलिकति कम गर्न सकेनौ? उद्धवजीले भन्नुभयो, कहाँबाट सक्नु, उल्टै म आफै रुने भएर पो आएँ, तपाईँको प्रेम, तपाईँको चाहिँ भक्तिभावमा डुब्न सक्ने भएर पो म आएँ। उनीहरूबाट त मैले ठुलो शिक्षा पो पाएँ के जीवनमा ज्ञान मात्रै भएर हुने रहेनछ, वैराग्य मात्रै भएर हुने रहेनछ, के पनि चाहिने रहेछ, भक्ति पनि चाहिने रहेछ, त्यो प्रेम पनि चाहिने रहेछ। सबले भनिदिनु राधे राधे। हेर्नु, यसरी उद्धवलाई भगवानले के गर्नुभयो? ज्ञान प्रदान गर्नुभयो, भक्तिभाव जगाइदिनु भयो। भक्तवृन्द, यो कथाले दिने सार के हो त भन्दाखेरि हामीले भक्ति ज्ञान र वैराग्यको कथा पनि सुन्यौँ, सुन्यौँ कि सुनेनौँ? है सुन्यौँ। हामीमा भक्ति चाहिँ हुन्छ अरे के, त्यहाँ पाण्डे परिवारमा पुराण लाग्दैछ, जाउँ न हो गएर सुनौ एकछिन भए पनि बसेर, त्यो भक्ति चाहिँ आउँछ अरे। हेर्नु, अनि जब ज्ञानका कुराहरू यहाँबाट आउँछ अनि यहाँ आएपछि निन्द्रा लाग्छ, लाग्छ कि लाग्दैन? लाग्छ। भक्तिका कुराहरू आए, गीत सङ्गीतका कुराहरू आए भने फेरि जुरुक्कै उठेर नाचिहाल्छौँ, 16 वर्ष जस्तै गरेर 60-65 वर्षकै उमेर भए पनि, हो कि होइन? भक्ति त त्यतिखेरै के भइन्, तरुणी भएकी रहेछिन् नि त। अब यहाँबाट गुरुले ज्ञानका कुराहरू गर्न लाग्नुभयो, वैराग्यका कुराहरू गर्न लाग्नुभयो। ए भक्तजनहरू, हजुरहरू एकछिन कथा सुन्न आउनु भएको छ नि, एकछिन त बाहिरका कुराहरू बिर्सिनु है, यहाँ ध्यान लगाउनु भनिसकेपछि कहाँ ध्यान लाग्छ र? लाग्दैन नि। एकछिन अब यहाँ त यतापट्टि हेरेर त बसिन्छ, बसिसकेपछि उता पछाडि फर्केर त बस्न भएन, तर मन चाहिँ कहाँ छ? अरूतिरै छ, होइन र? अस्ति हरिकाकाको भक्तिभाव चाहिँ सुनेनी बन्न गएको थियो नि, के अरे भैँसीको, हो कि होइन? हो, त्यतातिर जान्छ वैराग्य। गाईले घाँस खायो कि खाएन होला त, त्यहाँ छिमेकीलाई लगाइदिनु भनेको थियो, लगायो कि लगाएनन् होला, त्यतापट्टि जान्छ भक्तवृन्द। त भगवान्ले यो त्यो नहोस् भन्नका लागि हेर्नु, ज्ञान पनि छ उद्धवमा, वैराग्य छ, तर भक्ति थिएन। भक्ति पनि चाहिन्छ, बुझ्नु हो। है भक्ति हो है प्रेम जगाउनका लागि आज ती गोपिनीहरूबाट सिकुन् यिनले शिक्षा भनेर पठाउनु भएको थियो। साँच्चै आज उद्धव यति भगवानको चाहिँ कथामा, भगवानका ती गुणानुवादमा यति चाहिँ डुब्नका लागि सिकेर आएछन्। अब उनले त्यो जहिले पनि ग्रहण गरे भक्तवृन्द, भक्तवत्सल भगवानको। अब सुनमा सुगन्ध थपियो के भक्तवृन्द। काम त ज्ञानले मात्रै पनि चल्थ्यो, वैराग्यले मात्रै पनि चल्थ्यो, तर भक्ति भएन भने त्यो अलिकति अपूर्ण हुन्छ, बुझ्नुभयो नि। कथा त हामीले यसरी पनि भन्छौँ, भन्छौँ कि भन्दैनौँ भन्नु त? यसरी पनि भन्छौँ, यसरी पनि सुन्छौँ नै, तर त्यो भक्तिरूपी रस चाहिँ त्यहाँबाट अलिअलि भरिएन भने त्यो मजा आउँदैन भक्तवत्सल भगवानको। त्यही भएर भक्तिरूपी रस भर्नका लागि भनेको अब आज पनि आउँछन् जस्तो छैन। हेर्नु भक्तवत्सल भगवानको। समय बित्दै गयो भक्तवृन्द, हेर्नु कंसको उद्धार भगवानले गर्नुभएको छ। अब कंसकी पत्नीहरूको नाम के के अरे? अस्ति र प्राप्ति। ती अस्ति र प्राप्ति कहाँ गएका छन्? जरासन्ध कहाँ गएका छन्? हे पिता, ती कृष्णले हजुरका ज्वाइँहरू मारिदिए, केही न केही गर्न पर्यो। अब जरासन्धले त्यो समयमा के गरेछन् त भन्दा 23 अक्षौहिणी सेना लिएर युद्ध गर्नका लागि अगाडि बढे, मथुरामा आक्रमण गरे। भक्तवृन्द, भगवानले 23 अक्षौहिणी सेनाहरूलाई सबै विनाश गरिदिनु भयो। भक्तवृन्द, कतिचोटि आक्रमण गरे अरे थाहा छ? हामी त कहिलेकाहीँ एउटा एउटा प्रयास गर्छौँ, त्यसमा असफल भयौँ भने प्रयास नै गर्दैनौँ, होइन? हो कि होइन भन्नु न? हो। ए एकचोटि गरियो भएन भन्छौँ, अर्कोचोटि गरियो भएन, तिनचोटि तिनचोटि प्रयास गरिसक्यो, अब पनि पास भइएन हो, अब कतिचोटि गर्ने हो भन्छौँ हामी। सबले भनिदिनु राधे राधे। 17 चोटि आक्रमण गर अरे। कतिचोटि? 17 चोटि। एकचोटि आक्रमण गर्छ, फेरि भगवान श्रीकृष्ण र बलरामले उसका सैनिक जति सबै धुलो पिठो बनाइदिनुहुन्छ, उसलाई मात्रै बचाएर पठाइदिनुहुन्छ, यसलाई चाहिँ प्राण छोडिदिउँ यसको चाहिँ भनेर पठाइदिनुहुन्छ। फेरि फर्केर जान्छ, फेरि अरू सेनाहरू नियुक्ति गर्छ, त्यति नै सेना तयार पार्छ, फेरि फेरि आएर आक्रमण गर्छ। गर्दै गर्दै 17 चोटि आक्रमण गर्यो। 17 चोटि नै भगवानले गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। अब जरासन्धले हार खायो। अब के गर्दाखेरि चाहिँ कृष्णलाई जित्न सकिन्छ त? केही न केही उपाय लाउनु परेन? पर्यो। के गर्दा जित्ने त? अब आफ्ना गुरु कहाँ गएछ जरासन्ध र भनेछ, हे गुरुदेव के गरौँ, यो कृष्णलाई त केही गर्दै हुँदैन, जति सेना तयार पारेर लगे पनि बारम्बार हार खानुपर्छ। गुरुले भन्नुभएछ एउटा काम गर्नुपर्छ, कृष्णलाई तह लगाउने हो भने एउटा काम गर्नुपर्छ। बलिले के गरेका थिए? देवतालाई तह लगाउन के गरेका थिए बलिले? हो, ब्राह्मणीय बनेका थिए, भनेको गुरुहरूको सेवा गर्न लागेका थिए। ऊ दैत्य थिए, असुर थिए कि थिएनन्? असुर थिए, दैत्य थिए। शुक्राचार्य गुरुले बताउनु भएको थिएन त? अब अन्तिम उपाय भनेको एउटै मात्रै हो, के? देवताहरूले अमृत पिसकेका छन्, जित्ने उपाय छैन। अब श्रीहरि नारायणको कृपा प्राप्तिका लागि, देवताहरूलाई हराउनका लागि भनेको भगवान श्रीहरि नारायण प्रसन्न हुनुपर्छ। भगवान श्रीहरि नारायणलाई प्रसन्न बनाउने भनेको एउटै मात्रै उपाय छ, जसले वेद वेदान्त शास्त्र इतिहास पुराणहरू जान्नुभएको छ, उहाँ गुरुहरूलाई जहाँ भेटिन्छ त्यहीँनिर के भन्नु? राम राम राधे राधे श्रीहरि भन्न थाल्नु। तिम्रो त यो शिर नै झुक्दै झुक्दैन, अनि तिमीले अब कहाँ सक्छौ त जित्न? सक्दै सक्दैनौ भनेर भनिसकेपछि बलिले त्यही गरेका थिएनन्। जहाँ भेटो, जस्तो गुरुले भेटे पनि के भन्न लागे? राम राम राधे राधे। दण्डवत गर्न लागे, प्रणाम गर्न लागे, पाउ पर्न लागे। त्यति मात्रै होइन, गुरुहरूलाई बोलाउँदै के गर्न लागे? ब्राह्मण भोजन गराउन लागे। त्यति मात्रै होइन, यज्ञ बन्द गराउने हिजो बलि ती दैत्यले के गरेका थिए? त्यतिखेर यज्ञहरू गर्न लागेका थिए, ठुल्ठुला यज्ञहरू, यस्तै सप्ताह महापुराणहरू है, ठुल्ठुला होम हवनहरू गराउन लागेका थिए। त्यही होम हवन गरेकै ठाउँबाट भृगु ऋषिको तेजबाट भृगु ऋषिले के निकालिदिनु भएको थियो? एउटा दिव्य रथ प्रकट गराइदिनु भएको थियो। हो, त्यही रथमा चढेर अगाडि बढिसकेपछि देवताहरू टिक्न नसकेका होइनन्। अमृत खाएका देवतालाई पनि पराजित गरिदिएका थिए। अब आज यही उपाय गुरुहरूले जरासन्धलाई सिकाउनु भयो भक्तवत्सल भगवानको। हो, उहिले नि ती बलिले यो काम गरेका थिए। अब यी कृष्णलाई तह लगाउने हो भने एउटा काम गर्नुपर्छ, के? आजदेखि गुरुहरूको सेवा गर्न थाल्नुहोस् भक्तवत्सल भगवानको। गुरुहरूको सेवा गर्नुहोस्, आफ्ना मानेका गुरुलाई बोलाउनुहोस्। त्यति मात्रै होइन, अरू जति पनि छन् तपाईँको राज्यमा यज्ञ यज्ञादि बन्द गर्ने होइन, अब खुब यज्ञ गर्न लाग्नुहोस्, खुब। त्यस पछाडि कृष्ण पनि बाध्य हुनेछन्। हेर्नु, भक्तिको अगाडि कसैको केही लाग्छ? केही पनि लाग्दैन। हेर्नु, भगवान के चाहनुहुन्छ? त्यही भक्ति। म प्रति भक्तले जसरी भए पनि प्रेम गरोस्, म प्रति जसरी भए पनि मेरो भक्त झुक्छ भने उसलाई म के गर्छु? रक्षा गर्छु। सबले भनिदिनु राधे राधे। अब जरासन्धले के गर्न लागे? सारा गाउँभरिका जति पनि आफ्ना सहरभरिका गुरु ब्राह्मणहरूलाई बोलाउँदै ब्राह्मण भोजन गराउन लागे, यज्ञहरू गराउन लागे। भक्तवृन्द, बिहानै गुरुहरूलाई दान दक्षिणा नदिकन, दान दक्षिणा नछुट्याइकन आफूले केही पनि खाँदैन थिए भक्तवत्सल भगवानको। अब भक्तवृन्द, हामी गृहस्थी सबैसँग धन नहोला, तर पनि एउटा काम चाहिँ गर्नु अरे। के गर्नु अरे त भन्दा मुष्टि दान चाहिँ छुट्याउनु अरे बिहान बिहान।
है। एक मानु खाइन्थ्यो भने त्यहाँबाट एक मुठी झिकेर छुट्याउनु, बुझ्नुभयो नि? हो, यो भयो भने पनि तपाईँ हामीमा पनि के हुन्छ, त्यो भगवानको कृपा मिल्छ, तेज मिल्छ। अनि त्यो कहाँ लगेर दिने? कोही गुरुहरू हुनुहुन्छ लगेर दिन सक्यो, काहीँ गुरुकुलहरू छन् जहाँ चाहिँ शास्त्रहरूको अध्ययन हुन्छ, बटुकहरू पढ्छन्, हो त्यस्तो ठाउँमा लगेर दिने है। काहीँ गौ सेवा भइरहेको छ, गाईको सेवा भइरहेको छ भने गाईको सेवा गर्ने पनि ब्राह्मण बराबर हुन्। त्यसैले गाईको सेवालाई सेवा गर्ने ठाउँमा लगेर दिने, गाईको संरक्षण होस् भनेर त्यहाँनिर लगेर दिने हो। यस्ता कर्महरू गरियो भने हामीले खाएको त्यो भोजनको दोष पनि हुँदैन अरे र भगवानको कृपा पनि हामीलाई मिल्दै जान्छ। जरासन्धले के गरे? बिहान हेर्नु अलिकति केही नछुट्याइकन गुरुहरूलाई बोलाएर यसो दान दक्षिणा, अब हामीसँग जहिले गुरुलाई बोलाउँदै पैसा दिने त हुँदैन, हुन्छ त? हुँदैन। हो, यही कारणले आफूले अलिकति थोरै हेर्नु, एक मानै खाइन्थ्यो भने तपाईँको एक मुठी त्यहाँबाट निकाल्न के भयो त? केही हुन्छ? कोही बेला पकाएर यति यति फालिराखेको देख्छौँ हामी। भक्तवत्सल भगवानको हेर्नु हो, त्यति गर्दाखेरि के हुन्छ? आफ्नो कल्याण हुन्छ भने त्यति गर्न सकिन्छ भक्तवृन्द, यति गर्नु अरे। त आज जरासन्धले के गरे? अब यही कर्म गर्न लागे भक्तवृन्द। हेर्नु, अब त्यो समयमा गुरुहरूलाई भनेछन्, ए गुरुदेव हो, अब त पक्कै पनि भगवान प्रसन्न हुनुभयो होला, अब म युद्धमा जान्छु त हजुरहरूलाई अगाडि लगाएर जान्छु। भक्तवत्सल भगवानको कसलाई अगाडि लगाएर जान्छु? कसलाई? गुरुहरूलाई अगाडि लगाएर जान्छु। राम राम राम। अब गुरुहरू अब हिजो दिनै पछि बोलाउँदै दान दक्षिणा दिएका छन्, अगाडि नलागौँ भने पनि भएन है, अब फसाउने हुन् कि। तर पनि गुरुहरूलाई थाहा छ हामी अगाडि लागिसकेपछि भगवान्ले आक्रमण गर्नुहुन्न। भक्तवत्सल भगवानको। अब हेर्नु, पछाडि पछाडि रथमा जरासन्ध 18औं चोटिको पालि छ है यो। कतिचोटि? 17औं चोटि त हारिसके, केही गर्दै भएन, 18औं चोटिको पालि छ। अब रथमा पछाडि पछाडि ऊ बसेका छन्। अब पछि गुरुहरूको मैले बल प्राप्त गरेकै छु, गुरुहरूको आशीर्वाद छँदैछ, यी कृष्णलाई कसरी मैले नहराउला त भनेर छाती फुलाएका छन्। पछाडि तमाम फेरि 23 अक्षौहिणी सेना पछाडि छन् भक्तवृन्द। अब अगाडि गए लडाइँ गर्नका लागि। भगवान्ले देख्नुभयो, राम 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 राम, आज त मसँग युद्ध गर्न गुरुहरू नै पो आउनुभएछ भक्तवत्सल भगवानको। हेर्नु, त्यही समयमा यहाँनिर एउटा घटना घट्छ। कालयवन नाम गरेको एउटा दुष्ट रहेछ, साह्रै अत्याचारी रहेछ। नारदजीले यसो विचार गर्नुभयो, यसलाई पनि अहिले तह लगाइहाल्नुपर्छ, यो जोसुकैबाट मर्दैन, यसै कारणले गर्दा यसलाई युद्ध गर्नका लागि भगवान श्रीकृष्ण भएको ठाउँमा पठाउनुपर्छ भनेर भन्नुभयो। र कालयवनलाई नारदजीले नै युद्ध गर्नका लागि पठाउनु भएको थियो। एकातिरबाट कालयवन युद्ध गर्नका लागि आइरहेको थियो भक्तवृन्द, अर्कोतिरबाट जरासन्ध आइरहेको थियो। सबले भनिदिनु राधे राधे। कालयवन आयो युद्ध गर्नका लागि। अब कालयवनलाई मार्नका लागि अरू नै उपाय गर्नुपर्ने थियो। भगवानले अघि तुरुन्तै यो कुरा बुझ्नुभयो भक्तवृन्द। अब उताबाट ब्राह्मणहरू आइरहेका छन्। भगवानले अब भागेको नाटक गर्नुभयो। के को नाटक? भागेको, बुझ्नुभयो नि, भागेको नाटक। भाग्दै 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 जानुभयो, एउटा गुफाभित्र प्रवेश गर्नुभयो। त्यहाँनिर मुचुकुन्द नाम गरेका एकजना राजा। अब यहाँनिर कथा अलिकति लामो छ, त्यतापट्टि नमोडौँ, जे भए पनि यहाँ उद्धार भएको प्रसङ्गतिर हामी जान्छौँ। मुचुकुन्द नाम गरेका राजा उहिले चाहिँ देवताहरूलाई युद्धमा चाहिँ सघाएर एकदम थाकेका रहेछन्। त्यहाँ आएर गुफामा शयन गरिरहेका रहेछन् भक्तवृन्द। उनलाई वरदान देवताहरूले के दिएका थिए त भन्दा, तिम्रो निन्द्रा जसले भङ्ग गर्छ उही डढेर भस्म हुन्छ भन्ने वरदान दिएका थिए। भगवान श्रीकृष्णलाई यो थाहा थियो, अब यसलाई डढाएरै भस्म पार्नुपर्छ, यो त साँच्चैको खराब दुष्ट हो, त्यसैले अब मैले जुक्ति लगाउँछु भनेर दगुरेर त्यो गुफाभित्र पस्नुभयो। अनि आफूले यस्तो पिताम्बर ओढ्नु भएको थियो, अनि त्यो पिताम्बर चाहिँ त्यही मुचुकुन्दलाई ओढाइदिनु भयो भक्तवत्सल भगवानको। अनि आफू अर्कोतिर गएर लुक्नुभयो, उतापट्टि गएर लुकेर हेर्नुभयो। अब कालयवन दगुर्दै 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 गयो, ए भगौडा, भगवा, युद्ध भनेपछि अरूसँग त युद्ध गर्न आउँथिस् त, मसँग किन भाग्छस् त? ए भागेर यो गुफाभित्र आएर सुतेको नाटक गर्दैछस् भनेर गएर लातले एक लात्ता बजारेछ। जुरुक्कै मुचुकुन्द उठेका, उसको दृष्टि मात्रले जलेर कालयवन चकनाचुर भक्तवत्सल भगवानको। अब त्यही समयमा भगवानले भन्नुभयो, हे दाजु, अब हामी यहाँ बस्नु हुँदैन। अब हामी यहाँ बसिरह्यौँ भने यी मथुरावासीले साह्रै दुःख पाउने भए, बरु समुद्रको बिचमा एउटा हामीले स्थान निर्माण गरौँ, बस्ने ठाउँ। अब भगवानले विश्वकर्मालाई बोलाएर रातो रात त्यहाँ के गर्नुभयो त भन्दा द्वारिकापुरीको निर्माण गर्नुभयो भक्तवत्सल भगवानको। समुद्रको बिचमा द्वारिकापुरीको निर्माण गर्नुभएको छ भक्तवृन्द। अब त्यही समयमा यहाँनिर आएको छ, उताबाट जरासन्ध आउँदैछ नि त, बाटो लामो थियो, उहाँले थाहा पाइसक्नु भएको छ। गुरु ब्राह्मणहरूलाई अगाडि लगाएर आइरहेको छ, छेउमै आइपुग्यो। अब भगवान्ले यसो विचार गर्नुभयो, म त ब्राह्मणीय हुँ, ब्राह्मण भक्त हुँ। यदि ब्राह्मण भक्त ऊ जरासन्ध पनि बनेको छ भने बरु म रणछोड भनेर कसैले भन्छ, मलाई कलङ्क लगाउँछ, यो त भगौडा हो भनेर भन्छ भने पनि गुरु ब्राह्मणहरूका लागि म त्यो नाम पनि भिर्न तयार छु। तर गुरुहरू नै अगाडि लागेर आउनु भएको छ युद्ध गर्न भनेपछि म उहाँहरूलाई आक्रमण गर्नेवाला होइन भक्तवत्सल भगवानको। अब बरु 17 चोटि त यो हारिसकेको छ, 18औं चोटि म भाग्दैमा मलाई के हुन्छ र? बरु सारा संसारले मलाई के भनुन्, नराम्रै भनुन्, ए यो त युद्ध गर्नै नसक्ने रहेछ, यो त भगौडा रहेछ, यो रणछोड हो भनेर भनुन्, यस्तो कलङ्क नै मलाई दिउन्, तर गुरुहरूलाई चाहिँ कलङ्क नलागोस् भक्तवत्सल भगवानको। अब यो विचार गर्नुभयो, विचार गरेर दगुरेर जानुभयो अरे। र प्रवर्षण नाम गरेको पर्वत, के नाम गरेको अरे? यी नामहरू भरे आउन सक्छन् क्या यस्ता यस्ता कुराहरू है भक्तवत्सल भगवानको। त्यही भएर यस्ता यस्ता मेन मेन कुराहरू चाहिँ यहाँ मैले भनिराखेको छु, फेरि नभनेको केही पनि आउँदैन नि, सबै भनेकै आउने हो। हेर्नु, प्रवर्षण नाम गरेको के रहेछ? पर्वत रहेछ भक्तवृन्द। त्यो पर्वतमा चढ्नुभयो दुवैजना, बलरामजी र भगवान श्रीकृष्ण चढ्नुभयो। त्योभन्दा अगाडि नै यहाँ एउटा लीला भगवानले गरिसक्नु भएको थियो। भाग्नुभन्दा अगाडि नै आफ्नो दिव्य माया शक्तिबाट त्यहाँ भएका जति पनि मथुरावासीहरू थिए नि, तिनीहरूलाई द्वारकामा स्थानान्तरण गरिसक्नु भएको थियो भक्तवत्सल भगवानको। अब जरासन्ध आएको कोही पनि छैन, उता कृष्ण भागेको भागै छन्, खेदाउन पर्यो, आज चाहिँ छोडिँदैन, अब बल्ल त भागेको छ यो, अरू बेला त आइलाग्थ्यो। गुरुहरूको कृपाले अगाडि गुरुहरू हुनुहुन्छ, आज म छोड्छु र? साँच्चै मेरा गुरुले भनेको उपाय त सही रहेछ भक्तवत्सल भगवानको। जरासन्धले यो विचार गरेर अब खेदाउन लाग्यो भक्तवृन्द। भगवान जानुभयो प्रवर्षण नाम गरेको पर्वतमा चढ्नुभयो र त्यहाँबाट हाम फालेर द्वारकापुरीमा पुग्नुभयो। सबले भनिदिनु राधे राधे। अब जरासन्धलाई लागेको छ भक्तवृन्द, कृष्ण यही पर्वतमा काहीँ न काहीँ लुकेका छन्। हेर्नु है, अब भन्यो सैनिकहरूलाई, ए सैनिक हो, आज यसलाई यो कृष्ण र बलरामलाई यहीँनिर जलाएर मार्ने। ल सबैले वरिपरि ती जङ्गलका घसेटा घसेटी जे छन् सबै ल्याऊ, वरिपरि के छ प्रज्वलन ती पदार्थहरू हुर हुर बल्ने खालका नि तरल पदार्थहरू के के छन् सबै ल्याऊ र यो जङ्गलमा के गरिदिउँ, आगो लगाइदिउँ। चारैतिरबाट आगो लगाइदिइसकेपछि कहाँबाट भाग्दो रहेछ ल हेरौँ त भक्तवत्सल भगवानको। अब उसले के गर्न लगायो, आगो लगाउन लगायो। तर भगवान त अघि नै द्वारिका पुगिसक्नु भएको थियो। अब ऊ ढुक्क भएको छ। हेर्नु है, आज गुरुहरूको कृपाले कृष्णलाई मैले मार्न पाएँ भन्ने छ उसलाई। हेर्नु है, आज अब यी बाँचेका छन् भन्ने उसलाई लागेकै छैन। त कौरवहरूले पाँच पाण्डवलाई लाक्ष भवनमा हामीले डरायौँ भनेका थिए नि उनीहरूले पनि, यहाँ पनि उसले त्यही सोचेको छ भक्तवृन्द। समय बित्दै गयो भक्तवृन्द। अब द्वारकापुरीमा भगवान गइसक्नु भएको छ भक्तवृन्द। अब 25 वर्षको उमेर भइसकेको छ भगवानको। कति? 25। अब विवाह गर्ने बेला पनि त भयो नि, हैन? सबले भनिदिनु राधे राधे। परीक्षितले प्रश्न गर्नुभयो, हे मेरो भगवान, हाम्रो रेडी छैन ए, हे मेरो भगवान, मैले एउटा कुरा सुनेको छु, भगवानको प्रथम विवाह त विचित्र तरिकाले भएको थियो अरे, एकदम चित्र विचित्र तरिकाले। भगवान भीष्मक सुताम रुक्मिणीं रुचिराननाम राक्षसेन विधानेन उपयमैति श्रुतम। मैले सुनेको छु द्वारिकाधीशको विवाह, कृष्णको विवाह त राक्षस विधिले भएको थियो अरे। बुझ्नु है, हामीले गरिराखेको विवाह राक्षस भइराखेको छ कि देव विवाह अथवा ब्रह्म विवाह भइराखेको छ भन्ने कुरा बुझ्नु पर्यो भक्तवृन्द। कसैलाई अब जोर जबरजस्ती भगाएर लगिन्छ भने त्यो चाहिँ राक्षसी विवाह हुन्छ अरे। हेर्नु त भगवान्ले यो यहाँ यही शिक्षा दिनुहुन्छ, म पो सर्वसामर्थ्यवान छु, जसो गरो त्यसै चलाउन सक्छु, हे भक्त हो यस्तो प्रकारले भरसक विवाह नगर्नु है। चिनजान हुन्छ, सबै कुराहरू हुन्छ, तर पनि अलिकति आफूभन्दा बुजुर्ग व्यक्तिहरूलाई, वृद्ध वृद्धलाई राखेर अनि निर्णय गरेर सल्लाह गरेर अनि मात्रै विवाह गर्नु, ब्रह्मविधिले विवाह गर्नु। सबले भनिदिनु राधे राधे। यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, हो तपाईँले सुनेको कुरा एकदम सही हो हे परीक्षित। राजा सित भीष्मको नाम विदर्भाधिपतिर्महान, तस्य पञ्चाभवन पुत्रा कन्यैका च वरानना। विदर्भ नाम गरेको एउटा देश रहेछ भक्तवृन्द, त्यहाँ भीष्मक नाम गरेका राजा रहेछन्, जसको एउटी छोरी थिई। छोरीको नाम के थियो? रुक्मिणी। एक छोरी थिइन्, नाम के थियो? रुक्मिणी। अनि छोरा कतिजना रहेछन्? 5 जना। छोरा कति रहेछन्? कसका? भीष्मक राजाका छोराहरू रुक्मी, रुक्मारथ अनि रुक्माबाहु, रुक्मकेशी, रुक्मामाली, यिनीहरूको नाम यस्तो थियो भक्तवृन्द। अब त्यो समयमा त्यहाँ छोरी थिइन् रुक्मिणी। जहिले पनि साधु सन्त महात्माहरू भीष्मक राजा धर्मात्मा हुनुहुन्थ्यो, आइरहन्थे अनि भगवान श्रीकृष्णको महिमा गाउँथे अरे। के कसको महिमा गाउँथे? भगवान श्रीकृष्णको महिमा। यस्ता हल्का काला काला श्याम वर्णका हुनुहुन्छ, हेर्दाखेरि अत्यन्त रूप सुधाका हुनुहुन्छ, पीताम्बर धारण गर्नेवाला हुनुहुन्छ, मोर मुकुट धारण गर्नेवाला हुनुहुन्छ, यस्ता यस्ता कर्महरू गर्नुभयो, यस्ता यस्ता लीलाहरू गर्नुभएको छ, उनै प्रभु परमात्मा जो ब्रजवासी हुनुहुन्छ भनेर यस्ता प्रकारले भनिसकेपछि अब रुक्मिणीको हृदयले सोच्यो, राम राम राम, उनै प्रभु परमात्मालाई पति बनाउन पाए त हुन्थ्यो। सबले भनिदिनु राधे राधे। अब हेर्नु है, यहाँनिर रुक्मिणीलाई यो लागेको छ भक्तवृन्द, अब विवाहको प्रसङ्ग चल्न लागेको छ त्यतिखेरै। अब यहाँनिर अलिकति गडबड कुरा हुन्छ त्यही घरभित्र। रुक्मिणीले चाहने कसलाई? भगवान श्रीकृष्णलाई। तर त्यतिखेर अब एउटा राजनीति हो, हेर्नु, राजनीतिले यहाँ जता पनि पल्टाउँछ। त त्यतिखेर दमघोष पुत्र शिशुपाल रहेछन् भक्तवृन्द, एकदम अब बलशाली थिए। जो दाजु रुक्मी थिए नि, रुक्मीले चाहिँ बहिनीको विवाह तिनै शिशुपालसँग गराउन चाहन्थे। कोसँग गराउन चाहन्थे? शिशुपालसँग। यी दुष्ट पनि थिए, हेर्नु है। अब दुष्टको सङ्गत सज्जनसँग हुन्छ? कहिले पनि हुँदैन। भयो भने पनि ऊर्जै मिल्दैन है, ऊर्जा मिल्दैन नि, बुझ्नु होला, विचारै मिल्दैन। एकजना घरमा धार्मिक भए पूजापाठ नित्य गर्ने, अनि एकजना चाहिँ देख्दै पूजापाठ भनेपछि रिस उठ्ने पऱ्यो भने के हुन्छ होला होइन? कहिलेकाहीँ हाम्रोमा त्यस्तो दुखेसो पोख्न आउनुहुन्छ क्या आमा दिदी बहिनीहरू नि, गुरुजी हजुरको कथा जहिले सुन्छौँ हामी, कथा सुन्न पनि मन लाग्छ, यसो युट्युब खोल्ने बित्तिकै हजुरको आउँछ, जहिले सुन्छु, राम्रो पनि लाग्छ, बुझाएर पनि भन्नुहुन्छ, सबै कुरा ठिक छ। तर हाम्रो घरमा बन्दा अब बेलुका यसो कथा सुन्दै सुतौँ न भनौँ, अब बुढोसँग टाढा सुत्ने कुरो भएन, सँगसँगै भइन्छ। ए कराएर रातभरि हजुरको त्यो पुराणभन्दा पनि उता बुढाको पुराण सुन्दा सुन्दा रातभरि निन्द्रा लाग्दैन भक्तवत्सल भगवानको। हेर्नु त यस्तो छ। अनि ऊर्जा मिलो त मिलेन, बुझ्नु। अब यहाँ रुक्मी के चाहन्थे? शिशुपालसँग विवाह गराउन चाहन्थे, तर रुक्मिणी भगवानसँग विवाह गर्न चाहन्थिन्। अब उनले यसो विचार गरिन्, के गर्ने होला के गर्ने होला, यता कुरा चल्न थालिसक्यो विवाहको। हेर्नु है, सबै दाजुहरू मिलेर भन्न थालिसक्यो, होइन होइन, यी दमघोष पुत्र शिशुपाल यतिखेर बलवान पनि छन्, सर्वश्रेष्ठ छन्, विवाह यिनैसँग गरिदिनुपर्छ। ती अब कृष्ण कहाँका, ती ग्वालवाल कहाँका, गाई चराउनेवालासँग हुँदैन। अब घरमा चर्चा चल्यो नि त यताउता। अनि बिचरी रुक्मिणीले चाहिँ गएर आमा बुबालाई सुनाउँदै रहेछिन्, है मलाई त यस्तो यस्तो मन परेको छ, यसरी यसरी, तर देखेको छैन। भक्तवत्सल भगवानको हेर्नु है, देखेको चाहिँ छैन। फेसबुक थिएन क्यार के त्यतिखेर, होइन, टिकटक पनि थिएन होला। अनि देखेको छैन, भरे कस्ता छन् कस्ता के। अब नारदजीले त्यसरी व्याख्या गरिसकेपछि नराम्रा पक्कै हुन्छन् त, पक्कै हुँदैनन्। यसै कारणले गर्दा म विवाह गर्न चाहन्छु कृष्णसँग। अब बुबाले सम्झाउनु भयो छोराहरूलाई, तर छोराहरू मान्नेवाला छैन, हुँदैन नि, भोलि यहाँ अप्ठ्यारो पर्छ नि, राजासँग विवाह गराउने कहाँका त्यो चाहिँ राजा न साजा कोही पनि छैनन्, त्यस्ता केही पनि छैनन् ती कृष्ण, तिनलाई तिनसँग विवाह गराउने हो, धन सम्पत्ति अथाह भएका मान्छेसँग विवाह गराउने नि भन्छन्। हेर्नु, मान्दै मानेनन्। अब विवाह हुने भयो शिशुपालसँग, पक्का पक्की जस्तो कुरो भयो उतापट्टि जन्ती लिएर आउनु, विवाह हुने भयो भन्ने कुरा भयो। भक्तवृन्द भक्तवत्सल भगवानको। अब यता रुक्मिणीले यसो विचार गर्नुभयो, के गरौँ के गरौँ, कसो गरौँ कसो गरौँ, अब कसलाई सन्देश पठाउँ, अब कृष्णलाई सन्देश त पठाउनु पर्यो। त्यतिखेर के को जमाना रहेछ, चिठी लेख्ने जमाना रहेछ। हेर्नु है, चिठी लेख्नुभयो मजाले। कस्तो खालको लेख्नुभयो अरे त, कसलाई पठाउनलाई लेख्नुभयो? भगवान् श्री कृष्णलाई पठाउनलाई। कसको माध्यमबाट? अब यहाँ गुरुको माध्यमबाट। हेर्नु, काम बनाउनेवाला को हुनुहुन्छ? गुरु हुनुहुन्छ। हेर्नु, गुरुलाई बोलाउनु भएछ, गुरुदेव मेरो एउटा काम गरिदिनु। के गरिदिनु? म त मेरो विवाह त अब शिशुपालसँग गराइदिइहाल्छन् यिनीहरूले, यो मितिमा यो समयमा सबै कुराहरू तय भइसकेको छ। अब म एउटी नारीले के गर्न सक्छु र, भरे विवाह भयो भने त सकिगयो, तर म चाहन्छु कोसँग विवाह गर्न, म द्वारिकाधीशसँग विवाह गर्न चाहन्छु, श्रीकृष्णसँग विवाह गर्न चाहन्छु। म एउटा चिठी लेख्छु, हजुरले लगिदिनुहोस्। भक्तवत्सल भगवानको। त ब्राह्मणको हातमा चिठी थमाउनु भयो, लेखेर तयारी गरेर, र ब्राह्मण देवता जानुभयो द्वारका। द्वारका गइसकेपछि भगवान्ले देख्नुभयो ब्राह्मण देवता आउनुभएको छ, स्वागत गर्नुभयो, भित्र लानुभयो, पाउ धोइदिनु भयो अरे, मजाले पाउ धोइदिनु भयो, चरणको जल खानुभयो, अनि त्यस पछाडि राख्नुभयो, सम्मान गर्नुभयो। गुरुदेव ब्राह्मणदेव के कारणले आउनुभयो ल बताउनुहोस्। अब गुरुदेवले हातबाट के अरे खल्तीबाट के निकाल्नुभयो? चिठी निकाल्नुभयो। सबले भनिदिनु राधे राधे। चिठी निकाल्नुभयो अनि यो चिठी आएको छ हे प्रभु, कोबाट आएको छ? रुक्मिणीले पठाउनु भएको छ। कसका लागि? तपाईँका लागि। लिनुहोस्, चिठी त गोप्य हुन्छ, हजुरले नै पढ्नुहोस्। भगवान्ले भन्नुभयो होइन होइन, गुरुको अगाडि त केही पनि लुकाउनु हुँदैन, म सबै कुरा हजुरलाई पनि सुनाउन चाहन्छु, हजुर आफैले पढ्नुहोस्, आफैले मलाई पढेर सुनाइदिनुहोस्। गुरुको अगाडि गएर नि चिना कहिलेकाहीँ देखाइन्छ, अनि त्यहाँबाट गएर चाहिँ अनि यो चाहिँ के रहेछ जान्ने रहेछ कि रहन्छ भनेर परीक्षा गरिन्छ कोही कोही बेला नि। अनि त्यहाँबाट यो चाहिँ हो कि होइन भन्यो भने होइन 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 भनिन्छ। अब गुरुले होइन भनिसकेपछि त्यसलाई हो भनेर हेर्नुभयो भएन, त्यसलाई अर्को तरिकाले हेरिदिनु पर्यो है, अर्कै तरिकाले हेरिदिनु पर्यो, अनि कुरा गडबड हुन्छ, अनि गयल भैँस पानीमा सकियो। अब उसले होइन कि होइन भन्छ त कता त्यता हेरिदिने, अर्कै सूत्र लाएर हेर्नु पर्यो अब त्यहाँनिर। भक्तवत्सल भगवानको। त्यही भएर गुरुको अगाडि, मातापिताको अगाडि कहिले पनि नढाँट्नु अरे, यसरी भनिन्छ। ढाँट्यो भने सकियो। अब भगवान्ले यही सन्देश दिँदै हुनुहुन्छ यहाँनिर। चिठी त हो, गोप्य हो, त्यही पनि प्रेम लभ लेटर हो, हो कि होइन? लुकेर कुनातिर गएर पढ्नुपर्ने है। भगवान्ले भन्नुभयो होइन गुरुदेव, हजुर आफैले के गर्नुहोस्, पढेर सुनाइदिनुहोस्। अब गुरुले पढ्न सुरुवात गर्नुभयो खोलेर, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापम् रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तम पत्रपं ते पम्मे। अब हेर्नु के भनियो यहाँ, हे अच्युत, सुरुमै के लेखियो, हे अच्युत, अनि सुरुमा के लेखियो? हे भुवन सुन्दर, हे भुवन सुन्दर, हे त्रिलोकका सुन्दर, सुरुवातमा हैन, हे प्यारो मान्छे, हे सुन्दर मान्छे भनेर लेख्नु भयो अरे सुरुमा। भक्तवत्सल भगवानको अरूका लागि जे जस्तो भए पनि मेरा लागि चाहिँ सबै त्रिलोकीको सबैभन्दा राम्रो मान्छे हजुर। हे त्रिभुवन सुन्दर, मैले तपाईँको महिमा सुनेको छु, तर हजुरलाई मैले देखेको छैन, त्यसैले म विवाह हजुरसँग गर्न चाहन्छु। तपाईँको प्रशंसा सुन्दा मेरो मन तपाईँतिर फर्किएको छ। कहिले हजुरको दर्शन गर्न पाइन्छ हे प्रभु, र मेरो आँखालाई तृप्ति मिल्छ, म यही चाहिरहेको छु। मैले त हजुरलाई नै सर्वस्व जीवन धन मानेकी छु, तर दुर्भाग्यले पर्सि, कहिले भोलि छोडेर पर्सि विवाह म हजुरसँग गर्न चाहन्छु, तर जन्ती अरूतिरैबाट बेहुलो अरू नै बनेर लिएर आउँदैछन्। सबले भनिदिनु राधे राधे। विवाह म हजुरसँग गर्न चाहन्छु, तर पर्सिको दिन चाहिँ अरूतिरैबाट को आउँदैछन्? जन्ती आउँदैछन्। हे प्रभु, यस्तो नहोस् कि बाघको भाग हुन्छ अरे नि है, बाघको भाग चाहिँ स्यालले नखाओस् भन्नुभयो अरे। बुझ्नुभयो नि? अब बाघको हुनुभयो भगवान श्रीकृष्ण, स्यालको शिशुपाल हो। बाघको भाग म एउटा खाने केही पदार्थ जस्तै हुँ, यो बाघको भाग चाहिँ स्यालले खायो भने यो राम्रो हुँदैन हे प्रभु। र कोही गिद्धले पनि उडाएर नलैजाओस्। बुझ्नु हे प्रभु, हजुर बाघ हुनुहुन्छ, म जस्तो धनरत्नलाई, म जस्तो व्यक्तिलाई कोही गिद्ध रूपी कसैले उडाएर नलैजाओस्। त्यसैले हजुरलाई सावधान गर्नका लागि मैले यो पत्र पठाएको हुँ। हे प्रभु, हजुरसँग त वीरता छ, हजुर सर्वशक्तिमान हुनुहुन्छ, त्यसैले वीरताको शुल्क दिएर मलाई यहाँबाट लिएर जानुहोस्। सबले भनिदिनुहोस् राधे राधे। जब ब्राह्मणको यो पत्र पढ्नुभयो भक्तवृन्द, पत्र पढ्ने बित्तिकै भगवान तुरुन्त पण्डितजीलाई भन्नुभयो, ए गुरुजी ल ठिक छ, म पनि यही चाहिरहेको थिएँ, विवाह गर्ने त मेरो पनि उमेर भएको छ, यति राम्रो चिठी पठाउनेवाला, म प्रति यस्तो प्रेम भाव प्रकट गराउनेवाला पक्कै पनि खराब छैन, म अब विवाह गर्न तयार छु, ल बसिहाल्नुहोस् रथमा, ल आउनुहोस् त। रथमा बसाउनु भयो गुरुलाई पनि। हेर्नु, अब गुरुलाई रथमा बसाउनु भयो। अब भगवानले रथ हाँक्न लाग्नुभयो। रथ हाँक्दै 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 अब लाग्नु भएको छ भक्तवत्सल भगवानको। अब यताबाट जाँदा जाँदा विवाहको दिन उता भइसकेको छ। विवाहभन्दा अगाडि चाहिँ के हुन्थ्यो अरे त भन्दा देवीको मन्दिरमा पूजा गर्न जानु पर्थ्यो अरे भक्तवत्सल भगवानको। अब रुक्मिणी घरबाट निक्लनु भयो साथी सङ्गीहरूका साथमा। सबले भनिदिनु राधे राधे। रुक्मिणी निक्लिनु भयो कहाँबाट? घरबाट बाहिर निक्लिनु भयो साथी सङ्गीका साथमा। अनि कहाँ जानुभयो? देवीको मन्दिरमा जानुभयो। देवीको मन्दिरमा गएर प्रार्थना गर्नुहुन्छ, हे देवी, हे भगवती, मेरो विवाह होस् त। कोसँग विवाह होस्? मेरो विवाह श्री कृष्णसँग होस्। भक्तवत्सल भगवानको। उहाँले यो चाहनुहुन्थ्यो। अब यतिखेरै रुक्मिणीको के भयो त भन्दा देब्रे अङ्ग फरफराउन लाग्यो। कस्तो अङ्ग? देब्रे। छोरी मान्छेको देब्रे अङ्ग फरफराएको राम्रो हुन्छ, छोरा मान्छेको दाहिने अङ्ग फरफराएको राम्रो हुन्छ। सबले भनिदिनु राधे राधे। वाम उरोरो भुजो नेत्र मस्फुरन प्रिय भाषिण। हाम्रो पनि रुक्मिणी निक्लिसक्नुभयो साथी सङ्गीका साथमा है भक्तवृन्द, बुझ्नुभयो नि? हो। अब उहाँले कहाँ पूजा गर्दै हुनुहुन्छ? यसरी नै देवीको मन्दिरमा पूजा गर्दै हुनुहुन्छ। सम्पूर्ण श्रृङ्गार गर्नुभएको छ भक्तवृन्द। अब देवीले माताको पूजा गर्दै प्रार्थना गर्नुभयो, नमस्ते त्वाम्बिके भिक्षणम स्वसन्तानयुतां शिवां भूयात प्रीतिर्मे भगवान कृष्णस तदनुमोदताम। हे मातेश्वरी, हे मातेश्वरी, हे शिवा, श्री कृष्ण नै मलाई पति रूपमा प्राप्त हुनुहोस्, मलाई यो आशीर्वाद दिनुहोस्। हे देवी, आजसम्म मैले गरेको सेवा भाव सही छ भने मैले श्री कृष्णलाई नै पति रूपमा प्राप्त गर्न सकौँ। भक्तवत्सल भगवानको। अब कतिखेर भगवान आउनुहुन्छ होला, कतिखेर भगवान आउनुहुन्छ होला, भा नआउनु हुने हो, के हो के हो, हेर्नु है। अब त्यो समयमा नि वरिपरिबाट हजारौं सैनिकहरूले घेरेर बसेका छन्। किन? यहाँ जे पनि हुन सक्छ भोलि।
है। रुक्मिणीले चाहेकी छिन् भगवान श्री कृष्ण, हामीले चाहेका छौँ शिशुपाललाई दिनका लागि। भक्तवत्सल भगवानको। अब हेर्नु, अब तमाम सैनिकहरूले घेरेका छन्, त्यो मन्दिर बिचमा पारेका छन्। रुक्मिणी कहाँ हुनुहुन्छ? मन्दिरमा हुनुहुन्छ। रुक्मिणीको देब्रे अङ्ग त फरफरायो, रुक्मिणीलाई लागेको छ शुभ सङ्केत त आयो, पक्कै पनि गुरुले सन्देश पठाउनु भयो, अब मेरो कार्य सिद्ध हुनेवाला छ, पक्का सिद्ध हुन्छ मेरो कार्य। सबै रुक्मिणीले बुझ्न चाहिँ बुझ्नु भएको छ, तर पनि अझै के छ? डर छ। सबले भनिदिनु राधे राधे। अब बलरामजीले पनि थाहा पाउनु भएको छ अरे, कृष्ण कहाँ गए त आज भनेको, कृष्ण त रुक्मिणीलाई लिन गएका छन् अरे भनिसकेपछि अब बलरामजी पनि उताबाट पछि पछि आइराख्नु भएको छ तमाम सैनिकहरूका साथमा। सबले भनिदिनु राधे राधे। अब यता भगवान श्री कृष्ण पनि आइपुग्न लाग्नु भएको छ। हेर्नु, रुक्मिणी के गर्दै थिइन्? पूजा गरेर बाहिर निक्लँदै थिइन्। हेर्नु है, बाहिर निक्लँदै थिइन्। अब खोइ त भगवान हुनुहुन्छ कि हुनुहुन्न त, आउनुभयो कि भएन भनेर यसरी हेर्दै थिइन्। हेर्नु, माथि यताउता हेर्दै थिइन्। भगवान चढ्नु भएको त्यो रथको ध्वजा देखियो भक्तवत्सल भगवानको। अनि ब्राह्मण देवता पनि आउँदै गरेको देखिसकेपछि ओ कृष्णजी त आउनुभयो, कृष्णजी त आउनुभयो, पक्कै मलाई लिन आइपुग्नुभयो। अब भगवान श्रीकृष्ण आउनुभयो अरे, सरासर आउनुभयो। आएर तमाम सैनिकहरूले अब त्यहाँ एक प्रकारको झाँकीको चाहिँ दर्शन गर्न लागेका छन्। हेर्नु है भक्तवृन्द, रुक्मिणीको रूप सुदामा भगवानले लट्ठ्याइदिनु भयो सारा सैनिकहरूलाई। सबैले भन्न लागे राम राम रुक्मिणी कति राम्री हो, रुक्मिणी कति राम्री हो भन्न लागे। उताबाट भगवान आएको उनीहरूले देख्दै देखेनन् भक्तवत्सल भगवानको। तुरुन्त रथबाट ओर्लिनु भयो, रुक्मिणीको हात आएर च्याप्पै समात्नुभयो र च्याप्पै समातेर लिएर दगुर्नुभयो भक्तवत्सल भगवानको। हो, लिएर जानुभयो। सबै हेरेका हेरै छन्, राम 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 राम, हेर हेर के भइराखेको छ त्यहाँ, त्यहाँ के भइराखेको छ, ती देवी कता जाँदैछिन्, ऊ उता पो दगुर्दैछिन् त भनेको भगवानले रथमा राखेर अघि नै दगुरेर लिएर जानुभयो। सबै हेरेको हेरै छन्, के भइराखेको छ कसैलाई टुङ्गै छैन। अलि भरे भरे होस आयो, ए त्यसले त लगेको पो रहेछ त, लगेको पो रहेछ त, खेदाउ न त्यसलाई खेदाऊ भनेर अब पछाडिबाट सैनिकहरू दगुर्न थाले भक्तवत्सल भगवानको। शिशुपाललाई पनि यो खबर सुनाए भक्तवृन्द, र रुक्मिणीकी दाजु रुक्मीलाई पनि यो खबर भयो। र अब रुक्मी अब हेर्नु है भक्तवृन्द, त त्यहाँनिर भगवान श्रीकृष्णले रथ हाँक्दै हुनुहुन्थ्यो, पछाडिबाट सैनिकहरूले आक्रमण गर्न थाले। रुक्मिणीले भन्नुभयो, ए भगवान, ए प्रभु, ए स्वामी, हे पतिदेव, अब हजुर पछाडि बसेर युद्ध गर्नुहोस्, म रथ हाँक्छु। भक्तवत्सल भगवानको। ल हेर्नु है, अब कसले? रुक्मिणीले रथ हाँक्न लाग्नुभयो भक्तवृन्द, पछाडि बसेर भगवानले बाण चलाउन लाग्नुभयो। यस्ता प्रकारले दिव्य त्यहाँनिर युद्ध भयो र अगाडि गएर अघि नै दाजु रुक्मीले बाटो छेकिसकेका रहेछन्, आज चाहिँ म यसलाई छोड्दिनँ भनेर। हेर्नु है, त्यतिखेर अब शिशुपाल लगायत सारा आएका थिए युद्ध गर्नका लागि, बलरामजी पनि आउनुभयो, त्यहाँ घनघोर युद्ध भयो। अन्तिममा कसैको केही दाल गलेन भक्तवृन्द। रुक्मीले अघि नै बाचा बाँधेर आएका थिए, यदि मैले आफ्नी बहिनीलाई फर्काएर ल्याउन सकिनँ भने म यो राज्यमा आउँदिनँ भनेर भनेका थिए। त अब त्यो समयमा चाहिँ भगवान्ले वध गर्नु भएन अरे रुक्मीको, बुझ्नु। अब किन अब दाजु साडुदाई है, कता चाहिँ के भन्छ, साडुदाई भन्छ के भन्छ, जेठान, भक्तवत्सल भगवानको जेठान। अब भरे के पर्छन् भन्नेलाई फेरि भक्तवत्सल भगवानको।
जय हो।
अब त्यस पछाडि हेर्नु, चार बाटा मोडिदिनु भयो अरे जेठानको, अनि लौ तिमीलाई सजाय यही हो भनेर छोडिदिनु भयो अरे। रुक्मीको अनुहार हेरेर अब दाजुको वध कसो गरौँ त हौ, नगरौँ भनेर वध गर्नु भएन भक्तवत्सल भगवानको। यसरी प्रथम विवाह रुक्मिणीसँग भगवानको भयो भनेका कुराहरू हजुरहरूलाई हामीले श्रवण गरायौँ। अब एउटा
कृष्ण रुक्मिणी अगाडि बोलाएर माला लगाइदिनु।
बनाएको छ ए भक्तवत्सल भगवानको। अब हेर्नु भक्तवृन्द, अब भगवानले कहाँ लिएर जानुभयो? द्वारकामा लिएर जानुभयो रुक्मिणीलाई।
अब विवाह त गर्न पर्यो, भगाएर त ल्याइयो हेर्नु है। अब मजाले गुरुहरू बोलाउनु पर्यो, विवाह गर्नु पर्यो, धुमधामसँग गर्न परेन हो। अब बलरामजीले पनि त्यो सबै कुरालाई स्वीकार गर्नुभयो। अब धुमधाम उहाँहरूको विवाह सुरुवात भयो भक्तवत्सल भगवानको। ल हेर्नु, अब यहाँनिर त रुक्मिणीले भगवानलाई माला लगाइदिनु भयो भक्तवृन्द, अनि भगवानले पनि रुक्मिणीलाई के गर्नुभयो? माला लगाइदिनु भयो। विवाह दिव्य धुमधामसँग भयो भक्तवृन्द। त्यहीँ विभिन्न बन्दीजनहरूले नगराहरू बजाउन थाले, गीत वादनहरू हुन थाले भक्तवत्सल भगवानको। त भक्तवृन्द, यस्ता प्रकारले कुण्डिनपुरकीको रुक्मिणी कहाँ के अरे? कुण्डिनपुरकी रुक्मिणी अनि द्वारकावासीको भगवान श्री कृष्णको विवाह सम्पन्न भो। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको। ल हेर्नु, अब समय बित्दै गयो भक्तवृन्द। केही समय पछाडि रुक्मिणीबाट प्रथम सन्तानको जन्म भयो। हल्ला नगरिकन बिस्तारै आएर गर्नुहोला भक्तवृन्द। प्रथम सन्तानको जन्म भयो जसको नाम थियो प्रद्युम्न। त जन्मेको छैटौँ दिनमा एउटा सम्बरासुर नाम गरेको असुरले लिएर गएछ र समुद्रमा फालिदिएछ भक्तवृन्द। कहाँ फाल्दैछ भन्दा समुद्रमा फाल्दैछ। हेर्नु है, त कोही माझीले, एउटा माझीले भेटाएर लगेर फेरि सम्बरासुरलाई जिम्मा दिएछ। त्यही समयमा त्यहीँनिर एकजना काम गर्ने मायावती नाम गरेकी स्त्री थिइन्, उनलाई पालन पोषणका लागि सुम्पियो भक्तवृन्द। अब तिनै प्रद्युम्न बिस्तारै बढ्दै गइन् भक्तवृन्द, र तिनै प्रद्युम्नको विवाह तिनै मायावतीसँग भयो। यिनीहरू पूर्व जन्ममा कामदेव र रति थिए भक्तवत्सल भगवानको। त यस्तै प्रकारले राजा परीक्षितले यहाँ प्रश्न गर्नुभयो, प्रभु भगवान श्रीकृष्णको विवाह, एउटा विवाहको प्रसङ्ग त सुनियो, तर अरू पनि त विवाह भएका थिए अरे नि है। कति विवाह? 16,108। बल्ल एकजनासँग विवाह हुँदैछ। अब हेर्नु है, 16,107 अझै विवाह गर्नै बाँकी छ भक्तवत्सल भगवानको। अरू को कोसँग भयो लौन भन्नुहोस्। सुखदेव स्वामी भन्नुहुन्छ, सत्राजित नाम गरेको एकजना सूर्यका भक्त थिए। कसका भक्त? सूर्यका भक्त थिए। ऊ सधैँ सूर्यको आराधना गर्थे। एक दिन सूर्यदेव प्रकट हुनुभएछ र एउटा स्यामन्तक नाम गरेको मणि दिनुभएछ। त्यही मणिको माला बनाएछन् र मणिको माला बनाएर लगाएर आएछन् भक्तवृन्द। द्वारकावासीहरूले भने, ओहो साक्षात् सूर्य भगवान आउनुभयो। तर भगवानले अघि चिन्नुभयो, यो सबै के हो? सत्राजितले लगाएको के हो? मणि हो। सबले भनिदिनु राधे राधे।
राधे राधे।
सत्राजितले लगाएको के हो? मणि हो यो। तिमीहरू नझुक्क है, नझुक्क। भक्तवृन्द अलि मिलेर यताउता बसौँ है। त त्यसले के गर्थ्यो अरे थाहा छ भक्तवृन्द? त्यो मणिले दैनिक 8 भार सुन प्रकट गर्थ्यो अरे। जहाँ राख्यो नि त्यो मणि, त्यसको ऊर्जाले त्यहीँनिर बिहान उठेर हेर्दाखेरि 8 भार सुन प्रकट भइरहेको हुन्थ्यो। त भगवानले एक दिन भन्नुभयो, हे सत्राजित, यस्तो खजना त राज्यमा राखौँ न हो, सारा प्रजाहरूको कल्याण हुन्छ, सारा प्रजाहरूलाई राम्रो हुन्छ, कहाँ राखौँ? राज्यमा राखौँ भनेको सत्राजितले दिएनन् भक्तवृन्द। अब भएछ एक दिन के त भन्दाखेरि सूर्यदेवले भन्नुभएको थियो, यदि यो अपवित्र अवस्थामा लगाइयो भने यसले सुन मात्रै दिने होइन, भएको धन सम्पत्ति पनि सक्नेवाला छ र मान्छे पनि सक्नेवाला छ भनेर भन्नुभएको थियो। अब सत्राजितका भाइ प्रसेन रहेछन्। हेर्नु है, के रहेछन्? प्रसेन हो। ती प्रसेनले त्यो माला राम्रो देखेछन्, लगाएछन्। अनि लगाएर घोडामा चढेर शिकार खेल्नका लागि, कुन उद्देश्यले गए उनी? शिकार खेल्नका लागि जङ्गलतिर गएछन् भक्तवृन्द। अब उनले त्यो भाव के राखेका थिए? पशु हिंसाको भाव राखेका कारणले गर्दा भयो के त? हेर्नु है, यही राम्रो चिजले कहिलेकाहीँ हामीलाई नराम्रो पनि गर्न सक्छ भक्तवृन्द। त तिनै प्रसेनले त्यो मणि लगाएर जङ्गलमा गएका थिए। भक्तवत्सल भगवानको ल बसौँ बसौँ बसौँ, अब धेरै हल्ला नगरौँ।
अब त्यो धप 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 बल्दो मणि केले देखेछ त भन्दा एउटा सिंहले देखेछ। हेर्नु है, बाघले सिंहले देख्यो, आक्रमण गर्यो, त्यो प्रसेनलाई पनि मारेछ, खाएछ, अनि त्यस पछाडि उसले चढेको घोडा पनि मरेछ है। यस्तो भयो। अब आज आउलान प्रसेन फर्केर छैन, भोलि आउलान प्रसेन फर्केर छैन, कहाँ गए त प्रसेन? अब सबैले कानाखुसी गर्दै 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 हल्ला गर्न लागेछन्। हिजो यो मणि कसले माग्दै थिए? भगवान कृष्णले माग्दै थिए। पक्कै पनि यो मणिको लोभले मेरो भाइ त त्यो मणि लगाएर वनतिर गएको थियो अरे, कृष्णले मारेछन् र त्यो मणि आफूले लिएछन्। यसरी हेर्नु है, आरोप लाग्यो भक्तवृन्द, कलङ्क लाग्यो। कसलाई? भगवान श्री कृष्णलाई कलङ्क लाग्यो। भगवान श्री कृष्णले यसो विचार गर्नुभयो, अब यो कलङ्क के गर्नुपर्छ? निवारण गर्नुपर्छ, यसको समस्याको समाधान त अहिले दिनुपर्छ। भगवानले त्यो समयमा आफ्ना साथीभाइ सहित जति पनि थिए, अब सत्राजितका पक्षका पनि अनि आफ्ना पक्षका पनि लिएर वनतिर खोज्नका लागि जानुभयो। जाँदा जाँदै बाटामा बाघको पाइला देख्नुभयो। अझै अगाडि बढिसकेपछि त्यो मरिरहेको घोडालाई पनि भेट्नुभयो। अब त्यो बाघको पाइला पछ्याउँदै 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 जाँदाखेरि त्यो बाघ पनि मरिरहेको देख्नुभयो। त्यो बाघ कसले मारेछ त भन्दा एउटा भालुले मारेछ भक्तवत्सल भगवानको। हेर्नु है, जाम्बवन्त गरेको भालुहरूका राजाले त्यो बाघलाई मारेर त्यो मणि फेरि लिएर गएछ। अब त्यो चाहिँ भालुको पाइला पछ्याउँदै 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 जानुभएको एउटा गुफा अगाडि देखियो। भगवानले भन्नुभयो, हे साथीहरू, तपाईँहरू बाहिरै बस्नु, म यो गुफाभित्र के रहेछ त म गएर हेरेर आउँछु भनेर भित्र जानुभयो भक्तवत्सल भगवानको। अब त्यो गुफा बाहिर अरू बसेका छन्, हेर्नु, बाहिर रुँगेर बसेका छन्, कृष्ण आउँछन् भनेर रुँगेर बसेका छन्। भित्र जानुभएको थियो भक्तवृन्द। भित्र जाँदाखेरि त त्यहाँनिर एउटा दृश्य देख्नुभयो। एउटी कन्याले एउटा सानो बच्चालाई त्यही स्यामन्तक मणि माथिबाट यसरी झुन्डाएका रहेछन्। अनि त्यस पछाडि झुन्डाएकी रहेछिन् ती कन्याले। अनि कन्याले झुन्डाएर चाहिँ खेलाउँदै रहेछिन् कि। हेर्नु है, के भन्दै रहेछिन् त भन्दाखेरि त्यो प्रसेनले लगाएको थियो यो मणि, कसले भेटायो? बाघले। बाघलाई पनि कसले मारे? भालुका राजाले मारे। त्यही भालुका राजाले मारेको यो तिम्रो लागि खेलाउना हो यो मणि भनिदिरहेछिन्। भगवानले देख्नुभयो त्यो कुरा है। अनि छेउमा जानुभएको थियो। छेउमा गइसकेपछि ती कन्या कालिन आत्तिन। आत्तिने बित्तिकै सुतिरहेका जो भालुहरूका राजा को थिए जाम्बवन्त भक्तवत्सल भगवानको। हेर्नु, जुरुक्क उठे, उठेर अगाडि आए। अब दुईजनाको के भयो? युद्ध भयो भक्तवृन्द। आज युद्ध गरो हुँदैन, भोलि युद्ध गरो सकिँदैन, पर्सि युद्ध गरो सकिँदैन। बाहिरपट्टि रुँगेर बसेका 7 दिन बितिसक्यो। अब भोकले क्यौँ क्यौँ भए, के खाने? पक्कै पनि यी कृष्ण यही गुफामा पसेका, केले मारो, अब हामी यहाँ बस्न सक्दैनौँ, जाउँ फर्केर। सबै फर्केर गए। द्वारिकावासीहरूले बुझे अब कृष्णलाई केही न केही अप्ठ्यारो पर्यो होला, ला के भयो होला, उनीहरू यो चिन्तामा छन् भक्तवत्सल भगवानको। अब वसुदेव र देवकी पनि त चिन्तामा हुनुहुन्छ नि त, ला गएको छोरो फर्केर आउँदैन, के भयो के भयो, समस्या छैन हो। अब भित्र पस्नु भएको भगवानले त्यो भालुका राजासँग 27 दिनसम्म युद्ध गर्नुभयो अरे। कति दिनसम्म? 27 दिनसम्म, बुझ्नु। अब अन्तिममा भगवानले एक मुक्का मजाले बजारेर छातीमा पड्काउनु भयो। अब ऊ शिथिल भए। अब आज तिर भालुहरूका राजाले जाम्बवन्तले बिन्ती गर्न लागे, हजुर को हुनुहुन्छ? मसँग युद्ध गर्न कसैले पनि सक्दैन थियो, आज 27 दिन बितिसक्यो, हे प्रभु पक्कै पनि हजुर कोही न कोही हुनुहुन्छ, दर्शन दिनुहोस्। हजुर मलाई लाग्दैछ मेरा प्रभु श्रीराम हुनुहुन्छ। भक्तवत्सल भगवानको को हुनुहुन्छ? श्रीराम। ल हेर्नु है, तिनै त्रेतायुगका जाम्बवन्त आजसम्म बाँचिरहेका रहेछन्। किन भगवान श्रीकृष्णसँग युद्ध गर्नु पर्यो अरे त भन्दा नि रावणसँग युद्ध भइरहेको थियो भगवानको, अनि जाम्बवन्तहरू पनि त त्यो युद्धमा थिए। जाम्बवन्तको हातको चिलाइ मरेको थिएन अरे के भक्तवृन्द। त्यतिखेर मसँग युद्ध गर्ने कोही पनि छैन, मसँग सक्ने कोही पनि छैन, यदि भगवान श्रीराम मसँग युद्ध गर्नुहुन्थ्यो भने मेरो हातको चिलाइ मर्थ्यो। सबले भनिदिनु राधे राधे, मेरो हातको चिलाइ मर्थ्यो भनेर सोचेका थिए भगवान श्रीरामले। त्यतिखेरै आशीर्वाद दिनुभएको थियो, म त अहिले मर्यादामा छु, त्यसै कारणले गर्दा मैले तिमीसँग आफैले मित्र मानेको, आफ्नै पक्षबाट लडाइँ गर्न ल्याएकासँग म लडाइँ गर्दिन, बरु तिम्रो यो इच्छा पछि म कृष्ण बनेर आउँदा द्वापर युगमा पुरा गरिदिन्छु भनेर आशीर्वाद दिनुभएको थियो। हो, तिनै जाम्बवन्तसँग आज भगवानको युद्ध परेको थियो। सबले भनिदिनु राधे राधे। अब भगवानले भन्नुभयो अब त्यतिखेर भगवानले स्वयं दर्शन दिनुभयो। हेर्नु, स्वयं दर्शन दिइसकेपछि अब उनले चिने, प्रार्थना गरे, हे प्रभु अब यो मणि लिएर जानुहोस्, मणि मात्रै होइन अब मेरी छोरी पनि लिएर जानुहोस्। भक्तवत्सल भगवानको। अब आफ्नी छोरी पनि मणि पनि भगवानलाई दिए। भगवानले स्वीकार गर्नुभयो, दिएको कुरा लिएर आउनुभयो। अब भालुकी छोरी थिइन्, हेर्नु, बुझिराख्नु है, कसकी छोरी? भालुकी छोरी। भुत्लै भुत्ला थिए, राम्रो त थिएनन् हेर्नु, तर पनि भगवानले के गरिदिनु भयो? स्वीकार गरिदिनु भयो। अब यो कुरा बाटामा हल्ला फैलेछ, अघि नै हतार हतार दगुरेर गएर रुक्मिणीलाई सुनाएछन्। कसलाई? रुक्मिणीलाई। सौता लिएर आउँदैछन् नि बुढाले। भक्तवत्सल भगवानको। अब रुक्मिणीले कोठाभित्र पस्नु भएछ र प्रार्थना गर्न लाग्नुभयो, पक्कै पनि म जतिको मात्रै राम्रो भएको भए त ल्याउनु हुन्न थियो होला, म भन्दा पनि कति धेरै राम्री होलिन्। बुझ्नु है भक्तवृन्द, कस्तो अलिकति यहाँ क्यार क्यार आइगयो, यहाँ कहाँ जोड्नु पर्यो? अघिसम्म बरु ठिक थियो, अलिक धेरै क्यार क्यार आयो। अब मभन्दा पक्कै धेरै राम्री हुनुपर्छ, मभन्दा राम्री भएका कारणले नै अलिकति इको पनि दिनुपर्छ। भक्तवत्सल भगवानको मभन्दा राम्री भएको कारणले पक्कै ल्याउनु भएको होला, अब म श्राप दिनु पर्यो। हेर्नु है कस्तो श्राप दिन् रुक्मिणीले, ती मभन्दा धेरै राम्री छिन् होला, त्यसैले म जस्तै राम्री बनाइदिनु। भक्तवत्सल भगवानको। ल हेर्नु है, हेरी नसक्नु थिइन् हुन चाहिँ फेरि बुझ्नु भन्नुभयो नि। अब भालुकी छोरीलाई म जत्तिकै राम्री हुन्, मभन्दा राम्री नहुन् भनेको अब त्यति खराब भरे त ल्याउँदा ल्याउँदै भगवान यसो हेर्दै हुनुहुन्छ, हेर्दा हेर्दै त रुक्मिणी जस्तै सुन्दरी। भक्तवत्सल भगवानको। ल अब धुमधामसँग विवाह भयो। यस्ता प्रकारका कुराहरू छन् यहाँ। समय बित्दै गयो भक्तवृन्द। एक पटक पाण्डवहरूसँग भेट्नका लागि, ए त्यति मात्रै होइन, अझ यहाँ बिचमा अझै एउटा कथा छ, सत्यभामाको प्रसङ्ग छ, बुझ्नु। अब सत्राजितलाई ल्याएर भगवान्ले मणि दिनुभयो है, कथा धेरै छ। सत्राजितलाई ल्याएर मणि दिइसकेपछि अब सत्राजित लज्जित भएन त, हिजो चोर लगाइयो भगवान्लाई है, यी कृष्णले मारेको हुनुपर्छ भनेर चोर लगाइयो, आज ल्याएर भगवान्ले त्यो मणि दिनुभयो। अब लज्जित भए, सारा जनताले भन्न लागे, हेर हेर यी सत्राजित पो खराब रहेछन् त, कृष्ण त कहाँ खराब हुन्थे र, यी सत्राजित नै खराब रहेछन् भन्न लागे। अब सत्राजितले यसो विचार गरे, लु यसरी त भएन, यसरी भएन, सबैले नराम्रो भनिरहेका छन्, राम्रो के भन्दा हुन्छ त भन्दा यतिखेर कृष्णलाई सबैले राम्रो भनिरहेका छन्, यीसँग सम्बन्ध जोड्छु भनेर आफ्नी छोरी सत्यभामा विवाह गरेर दिए भक्तवत्सल भगवानको। कतिजना भइसके? तीनजना, रुक्मिणी अनि जाम्बवती अनि सत्यभामा। सबले भनिदिनु राधे राधे। अब एक दिनको कुरा हो, हेर्नु, पाण्डवहरूलाई भेट्नका लागि भगवान द्वारिकापुरीबाट निक्लनु भयो, इन्द्रप्रस्थ जानुभयो। किन यस्तो? इन्द्रप्रस्थ जानुभयो अनि अर्जुनसँग घुम्नका लागि यमुना नदीतिर जानुभएको रहेछ। यमुनाको तटमा एउटी कन्याले तपस्या गरिरहेको भगवानले देख्नुभयो अनि अर्जुनलाई हेर्न पठाउनु भयो, हे अर्जुन, तिम्रो पनि विवाह गर्ने बेला भएको छ, ती कन्या के गर्दैछिन्? भा तिमीलाई प्राप्त गर्नका लागि तपस्या गर्दैछिन् कि जाऊ जाऊ, भगवानलाई त थाहा छ नि सबै कुरो, जाऊ जाऊ तिमी। हेर्नका लागि अर्जुन जानुभयो। अर्जुनले गएर तिमी को हौ देवी भनेर सोध्नुभयो। ती देवीले भनिन्, अहं देवस्य सवितुर दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परम मास्थिता। म सविता सूर्यकी छोरी हुँ भनिन्। के भनिन्? म सूर्यकी छोरी हुँ, मेरो नाम कालिन्दी हो। के? कालिन्दी, जसलाई यमुना पनि भनिन्छ। भक्तवत्सल भगवानको। अनि के गरे कि त यहाँ यमुनाको किनारमा बसेर के गरे कि म त तपस्या। किन? भगवानलाई पति रूपमा प्राप्त गर्न। कसलाई? कृष्णलाई। कृष्ण नै मेरा पति हुन्, अरू संसारिक जीव मेरा लागि पति नहुन्। यदि मैले पति बनाउन पर्यो भने यिनै कृष्णलाई बनाउन पाऊँ भनेर मैले तपस्या गरिराखेको छु। अब अर्जुन हतार हतार दगुरेर आउनुभयो, हे प्रभु हजुरको त विवाह पनि कति, अर्कीले एउटी उहाँ चाहिराखेकी छिन्, के गर्ने? भगवान जानुभयो, विवाह भयो भक्तवत्सल भगवानको। चौथी पत्नी, चारवटी भयो है। अब समय बित्दै गयो भक्तवृन्द। अवन्ती उज्जैन देशका बिन्द अनि अनुबिन्द नाम गरेका राजा थिए भक्तवृन्द। उनकी बहिनीको नाम थियो मित्र वृन्दा। भक्तवृन्द, राजनीतिक लाभका लागि बहिनीको विवाह दुर्योधनसँग उनीहरूले गर्न चाहन्थे। कोसँग? दुर्योधनसँग विवाह गरिदिन चाहन्थे। अब मित्र वृन्दाले द्वारिकाधीशलाई वरमाला गएर पहिराइदिन्। दुर्योधन पनि थिए यतापट्टि, भगवान पनि यतापट्टि हुनुहुन्थ्यो। विवाह हेर्न जानुभएको दुर्योधनको आफै बेहुला बन्नु पर्यो भक्तवत्सल भगवानको। हेर्नु है, ल्याएर उता उता होइन, माला त यता पो पहिराइदिन्। कतिवटा विवाह भयो? पाँचौँ। अब एकचोटि अयोध्याका राजा नग्नजित नाम गरेका राजा थिए, जसको छोरीको नाम थियो नग्नजिती, जसलाई सत्यादेवी पनि भनेर भन्ने गरिन्थ्यो। राजाले प्रतिज्ञा गरेका थिए, सातवटा बलवान साँडे रहेछन् कि, एकदम बलवान साँडे गोरु, जसको यो नाक चाहिँ त्यो गोरुको चाहिँ जसले एउटै डोरीले वारपार नाथ्री जसले छेड्न सक्छ त्योसँग मात्रै मेरी छोरीको विवाह म गराउँछु। सबले भनिदिनु राधे राधे। त्यो समयमा धेरैजना आए। अब अति राम्री थिइन् अरे सत्या पनि। विवाह किन क्यार क्यार गरौँ यो धेरै क्यार क्यार गरौँ, यो त ध्यानै बिग्रिहाल्छ, कतै बिर्सिन्छ कि, अघि पनि झन्डै भड्केछ। भक्तवत्सल भगवानको। जसको नाम थियो के? सत्यादेवी, नाम थियो सत्या। अब प्रतिज्ञा कसैले पनि पुरा गर्न सकेनन्। ला अब छोरीको विवाह नहुने भो भक्तवत्सल भगवानको। अब भगवान श्रीकृष्ण डुल्दै डुल्दै आउनु भएको रहेछ। त्यहाँ के भइरहेको छ? त्यहाँ त नाथ्री छेड्ने सातवटा बडे मानका बैल छन्, एउटै कसैले छेडिहाल्यो भने उफ्रेर त्यो बैलले लाताले हानिहाल्दो रहेछ, अर्कोको त पालि नै आउँदैन। हेर्नु, सातवटाको एकैचोटि छेड्नु पर्नेछ, शर्त त्यस्तो छ, अनि मात्रै छोरीको विवाह गरेर दिन्छु, नभए छोरी दिन्न। अत्यन्त राम्री थिइन् छोरी। हेर्नु, भगवान यसो हेर्न जानुभएको, कसैले छेड्न सक्दैन। अब के गरिदिउँ त? अब विवाह त नहुने भयो बिचरीको, अब छेडिदिउँ भने फेरि स्वीकार गर्नुपर्ने होला। जेसुकै होस् नाथ्री छेडिदिन्छु भन्नुभयो भगवान्ले। खैल्यौ यहाँ सबै सातवटा बैल एकै ठाउँमा बसेका थिए। भगवान्ले माया फैलाइदिनु भयो, तुरुन्त यताबाट यसो सियो मात्रै घुसाइदिनु भएको थियो, उताबाट डोरी निक्ल्यो भक्तवत्सल भगवानको। सातवटा गोरुको नाथ्री एकैचोटि साँडेको। अब विवाह गर्नु पर्यो भक्तवत्सल भगवानको। हेर्नु है, सत्यादेवीसँग विवाह भयो। कतिवटा भयो? छवटा। हेर्नु, अब भगवानको अर्को विवाह फेरि हेर्नु। एकचोटि भगवानले मद्र देशका अधिपति राजा बृहत सेन थिए, उनकी कन्याको नाम थियो लक्ष्मणा। बुझ्नु, भगवानले मत्स्य भेदन गरेर, त्यो समयमा अब मत्स्य भेदन गर्ने फेरि त्यही नियम थियो त्यहाँनिर, मत्स्य भेदन गरेर विवाह गर्नुभयो। सातौं विवाह हो भक्तवत्सल भगवानको। पहिलो को रुक्मिणी है, दोस्रो को जाम्बवती, तेस्रो सत्यभामा, अर्को कालिन्दी जसलाई यमुना पनि भनेर भन्ने गरिन्छ, अर्को मित्र वृन्दा, अनि अर्को नग्नजिती है, अर्को सत्यदेवी, अर्को एकजना भद्रा। अब यहाँनिर सम्बन्धले झन्डै आफ्नो चाहिँ नजिक नजिकको सम्बन्धले गर्दाखेरि विवाह गर्नुपर्ने भयो। अर्को एकजना भद्रासँग पनि विवाह भएको छ, आठवटी भए। अर्को अब के अरे सातवटा भए, अर्को लक्ष्मणा गर्दा जम्मा आठवटीसँग विवाह भयो भक्तवत्सल भगवानको। अब यहाँनिर एक दिनको कुरा हो, अब यहाँ सबै यसरी यसरी विवाह भयो भनेर भन्न भ्याइएन, तर पनि यसरी आठवटीसँग विवाह भयो। अब परीक्षितले प्रश्न गर्नुभयो, यत्रा कन्याहरूसँग विवाह भयो, मैले त अझै धेरै विवाह भयो अरे भन्ने सुनेको थिएँ है, आठवटी त भइसके, अब 16,100 ती कन्याहरू चाहिँ कोसँग कहाँ कहाँका कन्याहरूसँग विवाह भयो त प्रश्न गर्नुभयो। शुकदेव स्वामी भन्नुहुन्छ, एकचोटिको कुरा हो, एउटा प्राग ज्योतिषपुर नाम गरेको ठाउँ थियो, यहाँका राजाको नाम थियो भौमासुर। भक्तवत्सल भगवानको भौमासुर नाम गरेका दानव थिए। यिनैको नाम के थियो अर्को? नरकासुर पनि थियो है भक्तवृन्द। यहाँ यही कुरा भनिएको छ, जो भूमिपुत्र भनिन्छ भूमिबाट प्रकट भएका थिए। यिनको लक्ष्य थियो अरे 20,000 राजकुमारीहरूलाई बन्दी बनाउँछु पहिले, बुझ्नु है। यिनको चाहिँ लक्ष्य थियो भगवान श्री कृष्णको भन्दा पनि धेरै विवाह गर्छु भन्ने लक्ष्य थियो, बुझ्नु। दिग्विजय गर्दै गए, जो राजालाई विजय गर्थे उनीहरूको छोरी ल्याएर जेलखानामा थुन्थे, हेर्नु है। अथवा कोही श्रीमती नै पनि थिए भने, भर्खरका थिए भने ल्याएर थुन्थे। हो त्यसरी गर्दै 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 20,000 पुर्याइसकेपछि म एकैचोटि विवाह गर्छु 20,000सँग भनेर उनले यो सङ्कल्प लिएका थिए। सबले भनिदिनु राधे राधे। अब भयो के त यहाँनिर भन्दाखेरि उनले 16,100 चाहिँ पुर्याइसकेका रहेछन्। कति? 16,100। सभार्यो गरुणारूढ प्राग्ज्योतिषपुरम ययौ। भगवानले यो कुरा थाहा पाउनुभयो, यो साह्रै ठुलो गल्ती काम गरिरहेको छ यो दुष्टले, अब म यहाँ जान्छु र उनीहरूलाई जेल मुक्त गरिदिन्छु भनेर भगवान जानुभयो। सत्यभामालाई साथमा लिएर जानुभयो अरे भक्तवृन्द। लिएर जानुभयो। नगरमा प्रवेश गर्ने बित्तिकै त्यो नगरको रक्षा गर्नेवाला एउटा मुर नाम गरेको दैत्य रहेछ। के नाम गरेको? मुर, जसको चाहिँ 5वटा मुख रहेछन्। हेर्नु है, बुझ्नुभयो नि। त्यसले भित्र पस्न दिएन। भगवानले युद्ध गर्नुभयो र त्यसलाई मार्नुभयो र भगवानले एउटा नामलाई स्वीकार गर्नुभयो, नाम भयो मुरारी। मुर नाम गरेको असुरलाई मार्नेवाला। सबले भनिदिनु राधे राधे। अब त्यहाँबाट भित्र जानुभयो भक्तवृन्द। भित्र गइसकेपछि अब स्वयं भयो त्यही भौमासुर आयो के, भौमासुर आयो लडाइँ गर्नका लागि। भगवानले उसलाई पनि गोविन्दाय नमो नमः गरिदिनु भयो, दिव्य धाम दिनुभयो। अब त्यस पछाडि गएर ती सबै कन्याहरूलाई, राजकुमारीहरूलाई जेल मुक्त गरिदिनु भयो। जेल मुक्त गरिसकेपछि अब भन्नुभयो, हे देवीहरू जाओ, तिमीहरू आफ्नो घरमा जाओ, आफ्ना श्रीमानहरू भएको ठाउँमा जाओ भनेर भन्नुभएको। ती कन्याहरूले हात जोडेर भने, हे प्रभु, हे प्रभु, अब हामीलाई कसले स्वीकार गर्छ र? यो दुष्टले हामीलाई जितेर ल्यायो, ल्याएर यसले बन्दीखानामा लगाएको छ। अब हामी फेरि फर्केर गइसकेपछि समाजले हामीलाई के भन्छ? हामीलाई कसले स्वीकार गर्छ र? हामीलाई त कसैले पनि स्वीकार गर्दैन। अब एउटै मात्रै उपाय छ। के त उपाय भन्दा हजुरले हामीलाई स्वीकार गर्नुहोस्। भक्तवत्सल भगवानको कति थिए? 16,100 थिए। हजुरले स्वीकार गर्नुहोस्, होइन भने हामी सबै आत्महत्या गरेर मर्छौँ भने। भगवान्ले यसो विचार गर्नुभयो, अब आत्महत्यै गरेर मर्न दिनु, अधोगतिमै पार्नुभन्दा बरु मैले स्वीकार दिँदा के भयो है? सबले भनिदिनु राधे राधे। आत्महत्यै गरेर मर्छौँ भन्न लागे। भगवान्ले ती सबैलाई स्वीकार गर्नुभयो 16,100लाई नि। अनि भगवान्ले के गर्नुभयो अरे भन्दा 16,100वटै नै हवन कुण्ड बनाउनु भयो। आफूले पनि त्यति नै रूप धारण गर्नुभयो र सबैसँग एकैचोटि विवाह गरेर समाजलाई दिव्य ज्ञान दिनुभयो। कोही पनि नारीहरू अछुत हुँदैनन् भक्तवत्सल भगवानको। हेर्नु, ती नारीहरू शुद्ध हुन्, तर समाजले के भन्छ? अर्कोसँग भयो, अर्कोसँग भयो भने नराम्रो भन्छ। तर भगवान्ले होइन होइन, मैले जसरी स्वीकार गरेको छु ती अरूले पनि स्वीकार गर्न सक्छन्।
भनेर। जस्तै काहीँ अप्ठ्यारो पर्छ नि, कतिको चाहिँ अब पतिको मृत्यु होला, कतिको के होला, हरेक होला है। त्यसमा भगवानले यो प्रकारको एक प्रकारको शिक्षा चाहिँ दिनुभयो। भक्तवत्सल भगवानको। अब अगाडि कतिवटा विवाह भइसकेको थियो? 8वटा। अब कतिवटा भयो? 16,100। कति भयो? 16,108। अब हेर्नु उहाँले के गर्नुभयो अरे भने ती 16,108 जनालाई 16,108वटै घर बनाइदिनु भयो। बुझ्नु, बस्नका लागि सबैलाई एक एकवटा घर बनाइदिनु भयो अरे। अनि विचार गर्नु, सबैबाट 10-10 सन्तान भए भक्तवत्सल भगवानको। बुझ्नु, अब 16,108 इन्टु 10 गर्नु, कति सन्तान भयो होला भगवानका? बुझ्नु, नारदजीलाई आज भगवानको त्यो गृहस्थ जीवन हेर्न मन लागेछ क्या। मान्छेले एउटै विवाह गरे भने त तोरीको फुल देख्छन्, भगवानले त है यत्रा विवाह गर्नुभएको छ। भगवानलाई त यतिखेर यताबाट पनि लुस्दै होलान्, उताबाट पनि लुस्दै होलान् है, यताबाट पनि खाँदै होलान् टाउको, उताबाट पनि खाँदै, मजा आउने भयो आज, जानु पर्यो श्रीकृष्णको लीला हेर्नका लागि पृथ्वीमा भनेर आउनु भएछ। हेर्नु है, नारदजी नि लीला हेर्न आउनुभयो भगवानको। आउनुभयो, एउटा घरमा पस्नुभयो, भगवान त्यहीँनिर हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? काहीँ झाडु लगाउँदै हुनुहुन्छ। ए कृष्णलाई त यहाँ पत्नीहरूले राम्रै व्यवस्था गरेका रहेछन्, झाडु लगाउने बनाएछन्, साह्रै राम्रो हुने भयो। भगवानले भन्नुभयो राम राम नारायण, ल आउनुभयो नारदजी, बस्नुहोस्, स्वागत छ, यसो केही खाएर जानुहोस्। अब नारदजीलाई त हेर्न छ नि त, अर्को घरमा पक्कै पनि भगवानका अरू पत्नीहरूले कराइराखेका होलान्, यी त्यही मात्रै बस्छन्, मेरा माथि आउँदैनन् भनेर कराइराखेका होलान्, म यो हेर्न जानु छ, मजा लिनु छ, कहाँ कृष्ण म यहाँ बस्न भ्याउँदिनँ, म त जानुपर्ने छ कि फाल्टै काम छ भन्नुभयो। फुत्तै निक्लिनु भयो। अर्को घरमा जाँदाखेरि त्यहाँनिर पानी बोकेर ल्याउँदै हुनुहुन्छ भक्तवत्सल भगवानको। हेर्नु है, यता छक्क परे नारदजी, हँ के हो, यहीँ छ नि त। फेरि यहाँ आइपुग्दा दगुरेर गयो अघि गएको घरमा, झाडु लगाएको घरमा जाँदा फेरि त्यहीँ झाडु लगाइरहनु भएको छ। हेर्नु है, फेरि दगुरेर गयो त्यहाँ पानी बोकेको ठाउँमा जाँदा फेरि उघाउँदै हुनुहुन्छ पानी है। अनि यो के हो? फेरि अर्को घरमा जानुभयो, अर्को घरमा भोजन गर्दै हुनुहुन्छ। राम राम राम। फेरि अर्को घरमा जानुभयो। हेर्नु भक्तवृन्द, अर्को घरमा त आफ्नी पत्नीसँग बसेर पुरै गफ लगाइराख्नु भएको छ, कहीँ पनि असन्तुष्ट छैनन् देवीहरू। भक्तवत्सल भगवानको। नारदजी आज छक्क पर्नुभयो र प्रार्थना गर्नुहुन्छ, हे प्रभु हजुरको यो लीला के हो? ए लीला यही हो नि हैन, सामर्थ्य हुन पर्यो नि त है। आज भगवानलाई यस्तो प्रकारको लीला गरेर नारदजीलाई देखाइदिने मन भयो त नारदजी पनि छक्क पर्नुभयो। नारदजीले यो लीला देखेर फर्केर जानुभयो भक्तवत्सल भगवानको। यस्ता प्रकारको गृहस्थ जीवन थियो भक्तवृन्द भगवानको। हेर्नु, सबै प्रत्येकबाट 10-10 सन्तान भएका थिए भनेसम्मका भगवानका विवाह लगायतका प्रसङ्गहरू सहित अहिलेको प्रातःकालीन सत्रको दिवाकालीन समयमा हामीले हाम्रो यो वाणीलाई पूर्णता दिन चाहन्छौँ। र अब यहाँबाट उता उषा अनिरुद्ध विवाह है, यहाँ विभिन्न कुराहरू अझै कथाहरू छन्। आज हामीले कथा सक्नै पर्छ र परीक्षितलाई मुक्ति दिनुपर्छ। भक्तवृन्द, शुकदेव स्वामीले परीक्षितलाई आज मुक्ति दिँदै हुनुहुन्छ। अनि हाम्रो बेलुका लाखबत्ती पनि होला आज है, अनि आज जागराम पनि होला भक्तवृन्द। भरे यसो ज्ञान मञ्च अलिक धेरै हुनेवाला छ, त्यसैले मेरो तर्फबाट पनि पाण्डेका घरमा त पुराण लाग्यो, तर मेरो तर्फबाट पनि कसैले मिलाइहाल्छन् ती भगवानका भक्तहरूले भने मेरो तर्फबाट पनि केही पुरस्कारको व्यवस्था गर्न मन लागेको छ हो भन्ने इच्छा हुनसक्छ क्या कति कहाँ है, मन मनमा त्यो हुनसक्छ नि, कि मैले भनेपछि मात्रै भयो? भक्तवत्सल भगवानको। अथवा त्यो इच्छा छ भने हजुरहरूले आफूले केही पुरस्कारहरू पनि लिएर आउन सक्नुहुन्छ। आफूले ल्याएको पुरस्कार आफैले मिलाएर लान पाइँदैन। अनि भरे बेलुका हाम्रो ज्ञान मञ्च पनि हुनेछ, भजन कीर्तन पनि हुनेछ, सबै राम्रो हुनेछ, जागरण पनि हुनेछ, खैँजडी पनि यहाँ बुबाहरू हुनुहुन्छ अरे, खैँजडी पनि हुनेछ, सबै कुराहरू हुनेछ। सबले भनिदिनु राधे राधे। यस्तो दिव्य समय हाम्रो रहनेछ भक्तवृन्द भन्दै अहिलेको समयमा म आफ्नो वाणीलाई यही पूर्णता दिन चाहन्छु। सबैको जय होस्, सबैको उद्धार होस्। काहीँ आफूले भन्दै जाँदाखेरि वाणीहरू अपूर्ण भएका भए उनी भगवान श्री हरि नारायणले पूर्ण गरिदिनु हुनेछ र सबै कुराहरू राम्रो हुनेछ भन्दै म आज्ञा चाहन्छु।